बजारको चिरफारको एउटा प्रिमियम प्रोडक्ट छ, त्यो हो चिरफार न्युज लेटर। हरेक शनिबार यो न्युज लेटर तपाईँको हातमा आइपुग्छ र हरेक मङ्गलबार बेलुका हामी वेबिनार पनि गर्छौँ। 1 घन्टाको त्यो वेबिनार हुन्छ। त्यसमा चाहिँ बजारसँग सम्बन्धित विभिन्न कुराहरूको अन्तर्क्रिया, इन्टरेक्सन, जसरी तपाईँले अहिले भिडियो हेरिरहनु भएको छ त्यसरी नै तपाईँले प्रश्न सोध्न सक्नुहुन्छ। म आफैले त्यो वेबिनार गर्ने गर्दछु। र न्युज लेटरमा हामी अहिलेको परिस्थिति के हो, कुन सेक्टर चल्न सक्ला, कस्ता कम्पनीहरू चाहिँ अब चल्न सक्लान् त भन्ने विषय, समग्र यावत बजारको बारेमा तपाईँले जान्नुपर्ने हरेक विषयहरू समेटिएको त्यो न्युज लेटर हुन्छ। सब्सक्राइब गर्न चाहनुहुन्छ, प्रिमियम न्युज लेटर लिन चाहनुहुन्छ भने तपाईँले यो भिडियोको डिस्क्रिप्सनमा हामी एउटा नम्बर राखिदिन्छौँ, वाट्सएप नम्बर। त्यही नम्बरमा अफिस टाइममा कल पनि गर्न सक्नुहुन्छ र वाट्सएप पनि गर्न सक्नुहुन्छ।
बसन्त भाइ, बसन्तहरू धेरै पार गरिए लाग्छ जिन्दगीको आधी रफ्तार त अन्यल अन्यलमै बित्यो होला।
है। है। ल दाइलाई एकदम दाइको जन्मदिन, हुन त मैले फोन गरेर अझ अस्ति पनि, अस्ति मैले कता कता फेसबुकतिर देखिरहेको थिएँ, शुभकामना त मैले व्यक्त गरेकै हो। फेरि पनि दाइलाई जन्मदिनको एकदम भव्य शुभकामना। दाइ कति वर्षको हुनुभयो दाइ भन्न मिल्छ?
धेरै
उमेर खुलाउन मिल्छ कि मिल्दैन?
40 क्रस गरियो नि।
40 क्रस गर्यो है।
अब त्यो त हाम्रा हाउभाउ, हाम्रो अनुहार, हाम्रो ड्रेसअप, हाम्रो बोलीचाली, व्यवहारले पनि हामीमा चाहिँ अब त्यो खालको म्याचुरनेस अथवा भनौँ न त्यो एक किसिमको त्यो एक्साइटेड जुन उमेर थियो अथवा जुन एउटा जिन्दगी किन गरौँला कसो नगरौँला भन्ने खालको अनुभूति थियो नि, जिन्दगी भने यस्तै त रहेछ नि भन्ने खालको स्टेज पार गरिएको अवस्था हो अथवा स्टेजमा चढेको अवस्था हो क्या यो चाहिँ।
हजुर, हजुर, हजुर। दाइ एउटा कुरा छ नि, जस्तो मलाई एकदम यो चाहिँ दिमागमा आउने कुरा, अनि धेरैजनाले गफ गरेर पनि सुन्छु कि म, यो सेयर मार्केटको जुन फिल्ड छ होइन, यो लगानीको फिल्ड, यो चाहिँ अलिकति स्ट्रेसवाला हो नि त, यो तनावको उतार चढाव बढी होइन। अब यो कहिले ओभर एक्साइटेड हुने होला, कहिले एकदमै निराशाको स्टेजमा पुग्ने होला होइन, कहिले एकदमै छोटो समयमै नसोचेको गेन गर्दाखेरिको त्यो छुट्टै एक्साइटमेन्ट होला, कहिले छोटो समयमा मजाले तपाईँको पोर्टफोलियो घटेको देख्दाखेरिको छुट्टै निराशा होला होइन।
पछाडिनको
सो यो बिच यो जुन उतार चढावमा चाहिँ मान्छे आफू पनि, मैले के सुन्छु भन्दाखेरि उमेरभन्दा छिटै बुढो देखिने, बुढो फिल गर्ने, आफूलाई अलिकति कमजोर महसुस गर्ने, त्यस्तो हुन्छ, त्यस्तो भएको भनेर कतिपयले भनेको सुन्छु कि म।
होइन, धेरै साथीहरूमा चाहिँ त्यो खालको स्थिति मैले देखेको छु।
हजुर,
28-30 वर्षका साथीहरू प्रेसरको औषधि खानुपर्ने होइन, सुगर बढ्यो प्रेसर बढ्यो भन्नुपर्ने 28-30 वर्षकै उमेरमा, जबकि त्यतिखेर त्यो सुन्ने उमेरै होइन जस्तो लाग्छ।
हजुर, हजुर,
30 क्रस गरेपछि अलिकति खानपानमा विचार गर्ने उमेर हो होइन।
हजुर,
40 क्रस गरेपछि अझ अलिकति आफूलाई कसरी व्यवस्थित र हेल्दी बनाउने भनेर सोच्ने उमेर हो। तर 28-25देखि 28-30 वर्षकै उमेरमा औषधिहरू युज गर्न थाल्यो भने त बाँकी जिन्दगी कसरी अगाडि बढाउने, कसरी डोर्याउने भन्ने पनि एउटा समस्या क्रिएट हुन्छ।
हजुर।
र स्टक मार्केटमा लागेका मान्छेहरूमा चाहिँ स्टकसँग स्ट्रेस चाहिँ त्यत्तिकै हो कि जस्तो मैले फिल गर्छु।
दाइको चाहिँ के छ त्यस्तो स्ट्रेसफुल कन्डिसन? म दाइलाई किनभने किन सोधेँ भन्दाखेरि तपाईँको जुन त्यो ग्लो देखिन्छ होइन, अनुहारमा जुन चमक म देखिरहेको छु नि है, अब मतलब आफूलाई चाहिँ अलिकति राम्रोसँग व्यवस्थापन गर्नु भएको छ जस्तो फिल भएर सोधेँ है मैले फेरि यो।
होइन। होइन, यो कति लिने कति पचाउन सक्ने भन्ने कुरा हुन्छ होइन।
हजुर,
अब मान्छेहरूले मन मस्तिष्कमा त्यही मात्र विषयवस्तुहरू खेलाइरहन्छन्, तर मैले चाहिँ 4 घन्टा पछाडि लगभग अब के गर्ने यस्तो भनेर चाहिँ त्यो जुन आफूले गरेको कुराहरूलाई धेरै सिरियसली लिँदिनँ।
हजुर, हजुर,
जस्तो तपाईँलाई अलिकति मैले अनुभव सुनाएँ, मैले 2060-61 सालतिर व्यवसाय सुरु गर्दाखेरि मैले मेरो प्राइभेट व्यवसाय व्यक्तिगत रूपमा आफ्नो फर्म दर्ता गरेर मैले व्यवसाय गर्दाखेरि मलाई चाहिँ बेलुका सुत्दाखेरि मैले दिनभरि गरेका कारोबारहरू 12-1 बजीसम्म दिमागमा आइरहन्थ्यो क्या।
ए हजुर,
मैले यसलाई बोल्नु यस्तो हुँदैन थियो, यस्तो गर्नु हुँदैन थियो, मैले यसरी डिल गर्नु पर्थ्यो अथवा यस्तो गर्नु पर्थ्यो भन्ने लाग्थ्यो क्या मैले। अनि कुनै दिन व्यापार हुन्थ्यो, कुनै दिन हुँदैन थियो होइन। अनि अब खर्चको एउटा रेसियो त चलिरहेको हुन्छ नि त। त्यो टाइममा चाहिँ कल्पनाशील उमेर पनि हो क्या।
हजुर,
अनि मान्छेले बेटर गरौँ भन्ने हुन्छ दिमागमा, त्यो विषयवस्तुहरू दिनभरिको कुराहरू घुमिरहन्थ्यो। अनि पछि भएपछि त्यही सटर हो, त्यही व्यवसाय हो, 1-2 वर्ष पछाडि भएपछि सटर खोल्दाखेरि त्यो व्यवसायको याद आउन थाल्यो। सटर बन्द गरेसँगै मेरो मन मस्तिष्कमा त्यो व्यवसाय इन्ड भयो क्या।
हजुर,
मैले त्यसमा सटरभित्र मात्र थोने कि त्यो व्यवसायलाई जति सोध्छु जति गर्छु त्यो सटरभित्र रहँदा मात्र गर्न थालेँ कि।
त्यसपछि मैले त्यसको बारेमा चाहिँ तनाव लिन छोडेँ। त्यसै गरी सेयर बजारमा सुरुको स्टेजमा चाहिँ कहिलेकाहीँ छटपटी हुन्थ्यो।
हजुर।
कुनै स्टक लियो, घट्यो, बढ्यो, बढ्दाखेरि अझै धेरै लिन पाएको थियो भने नि, मैले यहाँ लगाएको कुरा यहाँ लगाउनु पाएको थियो भने यति चाँडै यस्तो हुने रहेछ भन्ने हुन्छ।
हजुर।
कहिलेकाहीँ किनेर पछुताउने, कहिले बेच्न नजानेर पछुताउने, कहिले थोरै किनेर पछुताउने, कहिले धेरै किनेर पछुताउने, त्यो क्रम त चलिरहन्थ्यो।
कहिले नकिनेर पछुताउने। हजुर।
अनि त्यसले चाहिँ अलिकति एक दुई वर्ष त्यो जुन स्टक मार्केटमा अलिकति व्यावसायिक रूपमा छोडेर लाग्दाखेरि अलिकति यसले चाहिँ दिमागमा आइरहन्थ्यो। अब अहिले चाहिँ म 4 घन्टा हो, यति भयो सकियो। अनि आजभोलि त मलाई पछिल्लो टाइम त म पहिला पहिला चाहिँ के गर्थेँ भने हरेक दिनको इन्डेक्स कति चल्यो, जस्तो एक दशक अगाडितिर चाहिँ इन्डेक्स कहाँ रोकियो, के भइरहेको थियो दिनभरि, फ्लोर सिट हेरेर मलाई धेरै कुराहरू याद हुन्थ्यो। म यो दिन यस्तो भएको थियो भन्न सक्थेँ कि।
हजुर।
जस्तो एउटा चाहिँ तपाईँको स्टक मार्केट 1800बाट तल झऱ्यो, त्यसपछि 1235 आएर त्यसपछि मार्केट गएर 1747मा तपाईँको 2073 सालको चैतमा चाहिँ 73 या 74को चैतमा चाहिँ तपाईँको चैत 28 गते चाहिँ त्यो भएर त्यो दिन चाहिँ 100 अङ्कको उतार चढाव भएको थियो कि।
हजुर हजुर।
त्यस्ता कुराहरू मेरो दिमागमा रहन्थ्यो। तर अहिले आएर चाहिँ के हुन्छ भन्दाखेरि आज कारोबार सकिएर कतिमा इन्डेक्स रह्यो अथवा कति अङ्क रातो हरियो भयो भन्दाखेरि ठ्याक्क हेरेर त हुन्छ, तर मैले दिमागमा राखिरहेको हुन्न कि।
त्यो इन्डेक्समा पनि त्यति साह्रो चासो रहेन अब।
त्यति सरोकार हुँदैन। अब मेरो स्टक के भएसँगको सरोकारमा गइयो कि। र अनि मार्केटमा अहिले भइरहेको के छ, अहिले ट्रेन्ड के छ भने मार्केट घटे पनि बढे पनि अथवा मार्केट एक लेभलमा चल्दै गर्दाखेरि यही मार्केटमा अस्ति 1800देखिबाट अहिले आउनेले 8-10 गुणा पोर्टफोलियो पनि बनाएका छन् होइन।
हजुर हजुर।
अब कतिले चाहिँ त्यो 1800को इन्डेक्समा भएको पोर्टफोलियो त्यो पनि जोगाउन सकेका छैनन्, किन बढी चकचक गर्दै गर्दाखेरि त्यहाँ पनि गुमिया छ।
हजुर।
कतिको चाहिँ त्यही 1800कै इन्डेक्समा भएको 1800, 1900, 2000को इन्डेक्समा भएको पोर्टफोलियोको साइज आजको दिनमा पनि यथावत पनि छ होइन।
त्यतिको त्यति नै छ, यथावत छ।
त्यसले गर्दाखेरि त्यसलाई कसरी लिने, कसरी व्यवस्थापन गर्ने भन्ने कुराले चाहिँ धेरै असर गर्छ।
अब दाइले धेरै मतलब योभन्दा अगाडि कति आन्दोलनहरू पनि भए, त्यसको अगुवाई पनि गर्नुभयो कतिपय ठाउँमा, सहभागी त सबैमा हुनुभयो जस्तो लाग्छ मलाई होइन। अब उठबस अलिकति बजारका एकदम ठुला भनिएका लगानीकर्ताहरू जसको ठुलो पोर्टफोलियो छ, जसको प्रभाव छ ठुलो, उनीहरूसँग सङ्गत उठबस पनि दाइको छँदै नै छ होइन। अब पछिल्लो समयको यो मार्केटलाई यसो हेर्दै गर्दाखेरि चाहिँ उनीहरूको जुन ठुला लगानीकर्ताहरू छन् जसको तपाईँको अर्बौँको पोर्टफोलियो होला, उनीहरूको चाहिँ कतिको कमाइ छ त यसो हेर्दाखेरि के छ? नाडी धेरैको छाम्नु भएको छ नि तपाईँले।
नाडी त मैले यसो अब केही हदसम्म कन्ट्याक्टमा रहेको छु, बुझेको पनि छु।
हजुर।
उहाँहरू चाहिँ अब हाम्रा पनि दिन आउँछन् भन्नुहुन्छ।
अहिलेसम्म दिन आएको छैन उहाँहरूको?
भन्नुको मतलब अब उहाँहरू फन्डामेन्टल भन्नुहुन्छ, ठुला कम्पनीहरूमा हुनुहुन्छ, तर जुन मार्केटमा जुन खालको ट्रेन्ड is friend भनेर ट्रेन्ड चल्यो नि, न उहाँहरूले ट्रेन्ड चलाउन सक्नुभयो, न यो गलत वेमा गइरहेछ है बजारलाई भनेर करेक्सन गर्न सक्नुभयो क्या।
हजुर।
उहाँहरू ट्रेन्ड is के अरे तपाईँको फन्डामेन्टल भन्नुहुन्छ, त्यहाँ इन्भेस्ट गर्नुभएको छ, अनि खेल्न चाहिँ फेरि तिनी ठाउँमा जानुभएको छ होइन, त्यस्तैमा खेल्नु भएको छ।
हजुर।
उहाँहरू पनि दुई धारमा, दुईवटा नाउमा यात्रा गरे जस्तो हुनुहुन्छ। तर उहाँहरूको सफलता, उहाँहरूसँग जुन ज्ञान धारणा र त्यो जुन विचार थियो नि, त्यो विचार ज्ञान र धारणालाई चाहिँ उहाँहरूले सही सही युटिलाइज गर्न सक्नु भएन कि जस्तो पनि लाग्छ।
हजुर। अनुभव, हजुर।
अनुभव जुन खालको छ त्यसलाई चाहिँ प्रयोग गर्न सक्नु भएन कि, अथवा उहाँहरूले हिजो जुन प्र्याक्टिस गर्दै आउनुभएको प्रयोगलाई चाहिँ अहिले परिमार्जित रूपमा चलाउन सक्नु भएन कि जस्तो पनि लाग्छ। किनभने समयअनुसार चल्नु भएन, चलाउनु भएन कि जस्तो लाग्छ होइन।
समयअनुसार चल्न सक्नु भएन?
अब अहिले यसो म हेर्छु यङ जेनेरेसनहरूले प्रायः मार्केटमा चाहिँ अब यो स्टक फलानुले इन्ट्री गर्यो रे, अथवा यसले एकुमुलेसन गर्दैछ रे, यसले यो स्टक चलाउँदैछ अरे भन्दाखेरि मान्छे व्यक्ति देखा छैन, उसको बिहेभियर देखा छैन, तर नाम सुनेर पनि त्यो स्टकमा चाहिँ पछि लागेको, ऊ निक्लिएको कहिले हो थाहा छैन, उसको इन्ट्री कहिले हो थाहा छैन, निक्लिएको ऊ एक्जिट भएको थाहा छैन, तैपनि उसको नामले चाहिँ त्यो स्टक चलिरहेछ। तर ती व्यक्तिहरू जुन पहिला चलेका व्यक्तिहरू छन् उनीहरूको नाम चल्दाखेरि पनि अथवा उनीहरूले यो स्टक एकुमुलेसन गरिरहेछन् भन्दाखेरि त्यहाँ मान्छेहरूको इन्ट्रेस्ट छैन अथवा त्यहाँ खेलिदिया छैन।
कारण के होला?
भन्दाखेरि उहाँहरूले कतै आफ्नो नाम बेचेरको भ्याउनु भयो कि आफूले आफैलाई लिलामी पो गर्नुभयो कि,
उहाँहरूको जादु चल्न छोड्यो मार्केटमा। उहाँहरूको मतलब अब त्यो जुन पहिलाको एउटा प्रभाव थियो बजारमा, त्यो प्रभाव अब चल्न छोड्यो।
प्रभाव थियो नि हो। हुन त अब कस्तो भने सबैको एउटा स्टेज आउँछ होइन, उहाँहरूले पनि कुनै समय त मार्केट लिड गरेर जानुभयो हो नि त होइन, उहाँहरूका नामले पनि त मार्केट चल्यो नि।
हजुर। हजुर।
तर वर्चस्व सबैको सधैँ हुँदैन होला, भोलि फर्केर आउँछ, उहाँहरूले गर्नुहुन्छ। यो मनी मार्केट भनेको मनी पावर हो होइन।
हजुर।
अनि अब अहिले त मार्केटमा त एउटा अस्ति नै पनि मैले एउटा प्रोग्राममा बोल्दा बोल्दै त्यस्तै फाटा गएछ, फलास, यो त फलास खेले जस्तो भइरहेछ नि त, दम देखाएर स्टकमा अथवा मार्केटमा चाहिँ प्ले गर्ने, खेल्ने या त इन्भेस्ट।
जसले दम देखाउन सक्यो।
अब अहिले तपाईँले मार्केटमा सुन्नुहुन्छ प्राय ट्रेड गर्ने शब्दै ट्रेडमा गइसक्यो क्या।
हजुर।
म स्टक मार्केटमा इन्भेस्ट गर्छु भन्ने मान्छे कमै पाउनुहुन्छ, म इन्भेस्टर भन्ने मान्छे कमै पाउनुहुन्छ। सबैलाई ट्रेड गर्नु परेको छ। चाँडो तपाईँको 72 घन्टामा अथवा हप्ता 10 दिनमा चाहिँ स्टक रोटेसन गर्नु परेको छ होइन। त्यसले गर्दाखेरि कतिको त्यो स्किलले भ्याउँछ, कतिको भ्याउँदैन, कतिले कमाउन सक्नुहुन्छ, कतिले गुमाउनुहुन्छ। अब फेरि मार्केटमा जुन सैद्धान्तिक रूपमा अब 90-95%ले त गुमाउने नै हो, 5-10%ले कमाउने हो भनेको छ। अब मार्केटमा अहिले यसो हेर्दाखेरि मार्केटको सिनारियो हेर्दा, यङ जेनेरेसनहरूले स्टकहरू चलाएको हेर्दा अनि मार्केटको वे हेर्दा जुन अब 1800देखिबाट अहिले अब तपाईँको चाहिँ 2900 छोएर 3000 छोएर जुन अहिले अब 2600 2700 2700मा मार्केट डुल्दै गर्दाखेरि त्यस्तै व्यक्तिहरू यङ जेनेरेसनहरूकै नाम सुनिएको छ र उनीहरूले नै मार्केटमा लिड गरे हो कि जस्तो भान त्यो खालको प्रभाव देखिरहेछ। र अनि स्टकहरू पनि त्यही खालको, सेक्टर पनि त्यही खालको चलिरहेछ। किनभने एउटा कुरो कस्तो हुन्छ भने बोकाले आफ्नै ओजन बोक्ने हो, हात्तीले आफ्नै ओजन बोक्ने हो होइन, घोडाले आफ्नै रफ्तारमा दौडिने हो अथवा आफ्नै ओजनमा दौडिन सक्ने हो नि त।
हजुर। हो हो हो।
अब साना प्लेयरहरू छिरे त उनीहरूले सानो स्टकलाई प्ले गरे, सानाबाट उनीहरू राइज भए होइन।
हजुर हजुर।
अब नीतिले चाहिँ ठुलो मार्केटमा फन्ड आउने, ठुलो स्टक चलाउन सक्ने खालको फन्ड आउने व्यवस्था भइदिएको थियो भने सायद त्यो खालको वातावरण बन्थ्यो होला नि त। फन्डामेन्टल भन्ने अथवा ठुलो फन्डहरूले ठुलो सेक्टरलाई मुभ गर्थ्यो होला, सानो फन्ड आउँदा सानो मुभ गर्यो, त्यसलाई स्वीकार्नु पर्यो, अवस्था त्यो हो।
हजुर। एउटा कुरा छ नि दाइ, जस्तो मार्केटमा म चर्चा सुन्छु क्या, के चर्चा सुन्छु भने डेली दैनिक रूपमा 8-10 अर्बभन्दा कम कारोबार हुँदाखेरि चाहिँ लो क्याप चल्ने हो, 8-10 अर्बभन्दा माथिको कारोबार हुन थालेपछि फेरि हाई क्याप कम्पनीहरू चल्छ है फेरि, र त्यो देखियो पनि विगतमा पनि।
त्यो देखिएको छ, त्यो प्र्याक्टिकल्ली देखिएको छ। किन
अब अहिले पनि त्यही भइरहेछ, तपाईँको 8-10 अर्बभन्दा माथिको कारोबार लगभग त्यही हाराहारीको कारोबार भइरहेछ हामीले यो कार्यक्रम रेकर्ड गर्दासम्मको कुरा। अब हाई क्याप कम्पनीहरूमा केही राइज पनि देखियो, चार्म पनि देखियो होइन, अबको ट्रेन्ड चाहिँ कस्तो हुन्छ जस्तो लाग्छ तपाईँलाई?
अब मार्केटमा एक किसिमको जब अहिले त रिकभरी फेजमै छ मार्केट होइन, बुल स्टार्ट भए तापनि रिकभरी फेजमै छ, किनभने 3200 भन्दा माथि बिन्दु जान सकेको छैन र त्यो खालको सिनारियो भनौँ न लगानीकर्तालाई चिया पसलदेखि एभ्रिथिङ ठाउँहरूमा अनि मान्छेहरूलाई बुल भनेको त यो नि उन्माद हो नि त, त्यो उन्मादै आएको छैन नि मार्केटमा। केही व्यक्तिलाई आएर भयो नि त, लिमिट व्यक्तिहरूलाई आयो होला, उनीहरूले कुनै स्टकहरूमा ल म यो यति लाख किता उठाइदिन्छु अथवा यति करोड म अथवा यति अर्ब चाहिँ म फन्ड यसमा लगाएर म यसलाई यस्तो गर्छु भनेर भन्लान्।
छैन छैन,
तर सबैले एउटामा कमाइसकेपछि त त्यो कमाएको उन्मादले त अर्कोमा टुप्पामा गएको स्टक किन्नलाई मान्छे कुनै हिचकाटाहटै गर्दैन नि त। बुल मार्केटमा त लालायित हुन्छ नि त, त्यो गएर झम्म गएर बलेको आगोमा पुतली झुम्बिया जस्तो झम्म गएर चाहिँ किन्छ नि त, झुम्मिन्छ नि त।
लालायित हुनुपर्ने हुन्छ होइन।
त्यो अवस्था अहिले आइसकेको छैन, तर त्यो आउला। त्यो वातावरण हुनको लागि त ठुलो खालको फन्ड परिचालन हुनु पर्यो र अब अहिले चाहिँ त्यो देखिराखेको छ। केही स्टकहरू अलिकति मार्केटको हेभी वेट स्टकहरू केही हदसम्म देखिन थालेको छ होइन। तर त्यो कस्तो छ भन्दाखेरि एकले अरूकासँग तुलना गर्न नमिल्ने खालका अथवा तपाईँको ओभरअल सेक्टरभन्दा नि सानो सेक्टर, तर त्यसले चाहिँ मार्केटको इन्डेक्सलाई चाहिँ धेरै भ्यालु राख्ने सेक्टरहरू अथवा स्टकहरू त्यस्तोहरू प्ले भएर चाहिँ अलिकति मार्केटमा अहिले त्यो खालको देखिया छ। 8-10 अर्बको सिनारियो हुँदाखेरि अब 12-15 अर्ब गयो भने त इन्डेक्सलाई पनि समग्रमा ओभरअल जान्छ र मार्केटमा त्यो हुनसक्छ कि हिजो जेठ असारमा जुन खालको वातावरण भएको थियो नि साउनसम्म, एक महिनामा तपाईँको केही स्टकहरू चाहिँ अझ त्यो मार्केट बढ्दै गर्दा त्यही रेन्जमा रहने अथवा अझ घट्ने होइन।
हजुर।
तर लो रेन्जमा रेटमा भएका स्टकहरू चाहिँ सट्ट एक महिनामा डबल भएको पनि त हाम्रै आँखाले अस्ति मात्र देखिया हो नि त।
छ छ देखियो।
त्यो दिन नआउला भन्न पनि सकिन्न। सँगसँगै अब कुनै सेक्टरहरूमा चाहिँ नीतिले जहाँ थिचिएको मिचिएको थियो नि त, नीतिले प्लान गरेको थियो नि, ती सेक्टरहरूमा पनि अलिकति तपाईँको चाहिँ केही नीतिमा सुधार भए सँगसँगै त्यो सेक्टरले पनि अलिकति आफ्नो पर्फर्मेन्स देखाउला भन्ने सम्भावना त त्यत्तिकै छ। स्प्रिङलाई जति दबाइयो नि त्यति माथि उफ्रिने चान्स हुन्छ नि।
हजुर।
धेरै दबाइयो भने भाँचिन सक्छ, ब्यालेन्समा थिचियो भने त त्यसलाई माथि उफ्रिने नै हो कि त्यसलाई। तर त्यो थोरै थिचेको स्प्रिङ धेरै माथि उफ्रिन पनि त सक्दैन नि, होइन र?
यो नीतिको कुरा गरिहाल्नुभयो होइन, मौद्रिक नीतिको समीक्षा आयो, तपाईँले पक्कै पनि त्यता इङ्गित गर्नुभयो होला।
के हदसम्म?
अब यो जुन कुराकानी आएको छ, विशेष गरी दुईवटा कुरा, एउटा मलाई लाग्छ 41 नम्बरको बुँदा, एउटा 39 नम्बरको बुँदा। ब्याङ्कहरूको असल कर्जाको प्रोभिजनिङ 0.1 1%ले घटाउने भन्ने कुरा भयो। यो विषयले ब्याङ्कहरूको नाफा केही हदसम्म लगभग 5 अर्ब चाहिँ प्रोभिजन कम गर्नुपर्ने भयो, त्यो क्यालकुलेसन गरिसकियो, त्यो क्लियर भयो। एउटा कुरा चाहिँ यहाँ कन्फ्युजन कहाँ छ भने जुन यो माइक्रो फाइनेन्सहरूलाई चाहिँ अब यो 82को जेठदेखि बेस रेटमा आबद्ध भएर ब्याजदर तय गर्नुपर्ने उनीहरूले भन्ने जुन पोलिसी राष्ट्र ब्याङ्कले लिएर आयो, अब यसको असर चाहिँ माइक्रो फाइनेन्समा राम्रो पर्ला कि नराम्रो पर्ला? यो राम्रो हो कि नराम्रो, कन्फ्युजन छ कि?
होइन, यहाँ धेरैलाई चाहिँ के भने अब ब्याङ्कलाई जस्तै नीतिले चेप्ट्यायो, अप्ठ्यारो पार्यो भन्ने छ होइन, तर अप्ठ्यारो होइन, धेरै सहज बनाएको छ। किन भन्नुहुन्छ भने हिजो 8%मा लिएको ब्याङ्कको ब्याज 16.85सम्म तिरेको हो, जतिखेर माइक्रो फाइनेन्सले 15%को क्यापले गर्दा 15%भन्दा बढी लिन पाएको थिएन, त्यति साह्रो चेप्टिएको थियो।
हजुर। हजुर हजुर।
फेरि त्यो माइक्रो फाइनेन्समा जाने फन्ड भनेको कहाँ भन्दाखेरि ब्याङ्कबाट बरोइङ गरेर उसले लगेर लगानी गर्ने हो नि। त्यो अवस्थामा घाटामा बिजनेस गर्दा पनि टिकेको माइक्रो फाइनेन्स।
हजुर।
अनि लोन तिर्नु पर्दैन, 20 करोडभन्दा कमको लोन तिर्नु पर्दैन, अथवा भनौँ न यो विभिन्न किसिमको यो जुन माइक्रो फाइनेन्स सेक्टरमा मुभमेन्ट आएको थियो नि, आन्दोलनको लहर, अनि तिर्न सक्ने व्यक्तिले पनि नतिर्ने, धेरै एउटै व्यक्तिले चाहिँ धेरैवटा माइक्रो फाइनेन्सबाट लोन लिने, जुन खालको अपचलन आएर जुन खालको विकृति आउँदाखेरि जुन तल गिरेको माइक्रो फाइनेन्स थियो नि, आज एक हदसम्म त उठेको हो, लडेको ठाउँबाट उठेको हो, दौडिएको त छँदै छैन नि, होइन।
हजुर।
अनि त्यो अवस्था, अनि अब तपाईँको ब्याङ्क तथा वित्तीय संस्थामा तपाईँले कोही कसैले आन्दोलन गर्दैमा त्यहाँ पनि त तपाईँको त्यो ब्याङ्क तथा वित्तीय संस्था त व्यक्तिकै हो नि।
हजुर।
समग्रमा यसो गरेर निहालेर हेऱ्यो भने त त्यहाँ त व्यक्तिहरूले नि तपाईँको संस्था स्थापना गरेर व्यवसाय सञ्चालन गरे हो नि त यो त।
हजुर।
अनि के तिर्दिनँ भन्दैमा पाउँछन् र त्यो होला र? त्यो पनि त ब्याङ्क तथा वित्तीय संस्था हो। ब्याङ्कको लोन म तिर्दिनँ भन्दाखेरि हुनसक्छ तपाईँको ब्याजहरूमा अथवा तपाईँको त्यो जरिमानाहरूमा कन्सेसन हुनसक्ला, एक वर्षमा तिर्नेमा 2 वर्ष 3 वर्षको म्याद पाउन सक्ला। अझ तपाईँको व्यवसाय गर्दैछ, उसको व्यवसाय बिग्रिएको छ भने अझ तपाईँको असल ऋणी रहेछ भने अलिकति व्यवसाय कर्जा थपिदिएर अझ सहज बनाएर उसलाई कमाएर कमाएर तिर्ने वातावरण त्यो संस्थाले वातावरण क्रिएट गर्दैला। धेरैवटा संस्थामा छ भने त्यो एउटा संस्थालाई तिरेर एउटा दुईवटा संस्थामा लिमिट हुने त्यो वातावरण सरकारको नीतिले क्रिएट गर्ला अथवा त्यो संस्थाले सहजीकरण गर्ला।
हजुर।
तर तिर्दै नतिर्ने भन्ने त हुँदैन। भनेपछि यतिन्जेली आएको ब्याज पनि ढिलो चाँडो त उठ्ने नै हो र उठि पनि रहेछ।
हजुर।
सँगसँगै अब व्यवसायको सवालमा गर्दाखेरि व्यवसाय चलिरहेछ उनीहरूको। अहिले हिजोको दिनमा एउटा तपाईँको चाहिँ कर्मचारी संस्थाको जुन क्षेत्रमा कार्यक्षेत्रमा गएर उपस्थित उभिन सक्ने स्थिति थिएन। आज त ती संस्थाहरू अनि पैसा उठाउन जाँदाखेरि जङ्गलतिर गयो भनेर मिडियाहरूमै हामीले देखेका हौँ 1.5 वर्ष 2 वर्ष अगाडि तपाईँको यसरी जङ्गलमा लुके भनेर गए अथवा कन्ट्याक्टमा आएनन् भनेका व्यक्तिहरू आज मलाई सहजीकरण गरिदिनु पऱ्यो, म ऋण तिर्छु भनेर कार्यालयसम्म आएको अवस्था हो।
हजुर।
त्यसले गर्दा त समग्रमा हामीले त्यो फिल्डमा हेऱ्यौँ भने त ठ्याक्क ट्र्याक त चेन्ज भएको छ नि त। हिजो तपाईँको कन्ट्याक्टमा कम्पनीको संस्थाको कन्ट्याक्टमा नभएका व्यक्तिहरू अहिले संस्था मार्फत संस्थासम्म आइपुग्यो, उनीहरू खोज्दै संस्था खोज्दै आइपुग्यो भनेपछि त स्थिति त ट्र्याकमा आयो। अनि अब तपाईँको हिजो 15-16%मा ब्याङ्कले बरोइङ गरेर अथवा ब्याङ्कले पनि 16%मा दिइराखेको ब्याजदर आज संस्थाहरूले लिँदा त 6-7%मा त अब हामीले 7-8%मा त हामीले ब्याङ्कबाट लोन लिन पाउने अवस्था छौँ। आज तोकिराखेको अवस्था भनेको 15%मा उसले ब्याज दिन पाइरहेछ। अनि उनीहरूको जुन इन्डस्ट्रीको होल तपाईँको माइक्रो फाइनेन्स सेक्टरकै इन्डस्ट्रीको बेस रेट हेऱ्यो भने आज पनि कुनै कुनै संस्थाको 12-13% भए तापनि 14-15% त आज पनि देखिन्छ, 13-14%को बेस रेट देखिन्छ।
हजुर।
र त 13-14%को बेस रेट हुँदा हुँदै त आज तपाईँको चाहिँ 100%, 200%, 150% तपाईँको ग्रोथ गर्यो भनेर रिपोर्ट आइरहेछ। र हिजो टोटल्ली माइनस भएका इपिएसहरू भएका रिपोर्टहरू आज पोजिटिभ रूपमा आइरहेछ। अब यदि बेस रेट कायम गरेर अनि त्यसमा चाहिँ स्प्रेड दर तोकेर जुन अब उनीहरूले प्रिमियम तोक्न पाउने छ, अब मलाई जानकारी भएअनुसार मैले बुझेअनुसार चाहिँ 7-8%को प्रिमियम भन्ने पनि मैले सुन्नमा आएको, यो अहिले सुनेको होइन, मैले 6 महिना अगाडि सुनेको त्यो विषय।
हजुर।
र जुन आज आउँदै गरेको विषय चाहिँ त्यो मौद्रिक नीतिमै समेटिन्छ भन्ने सुन्नमा आएको विषय हो कि यो चाहिँ 6 महिना पछाडि डिले भएर आयो।
हजुर।
मैले दुईवटा विषयहरू मैले चाहिँ जानकारी पाएको अथवा मैले बुझेको विषय चाहिँ दुईवटा कुरा थियो। एउटा पहिलो तपाईँको चाहिँ मौद्रिक नीतिमा अथवा कुनै पनि समीक्षाकोमा चाहिँ 15%को जुन यो कर्जा लगानी गर्न पाउने क्याप थियो त्यो हट्ने जुन अहिले भयो।
हजुर।
अब स्प्रेड दरमा अथवा तपाईँको चाहिँ प्रिमियम तोकेर आउने, अब त्यो निर्देशिकामा आउला अथवा त्यो आउँछ पछि आउला होइन, त्यो तोकिएर आउने यति पर्सेन्ट भनेर आउने। र अनि अब यो कार्यान्वयन भएको अर्को समीक्षामा चाहिँ तपाईँको चाहिँ बोनसको क्याप हट्ने, कमाउन चाहिँ पाउने, बाँड्न चाहिँ नपाउने पनि त हुँदैन नि, किनभने त्यहाँ पनि त व्यक्तिको लगानी हो नि त। वास्तवमा माइक्रो फाइनेन्स भनेको त संस्था भए पनि त संस्था त कसले क्रिएट गर्यो भन्दा व्यक्तिले गरेर लगानी चाहिँ गर्न पाउने, अनि कमाएको चाहिँ बाँड्न नपाउने पनि काहीँ नियम हुन्छ भन्ने त अब कुरो उठिरहेछ र त्यसमा त परिमार्जन भइरहेछ। हिजोको दिनमा के भन्दाखेरि लघुवित्तहरूले ठगे, लुटे, बर्बाद गरे भन्ने छ, तर ब्याङ्कले पनि त तपाईँको 8%मा लिएको ब्याजदर त 16%मा लगाएको छ, त्यही माथि धितो राखेको छ र अनि यदि टाइममा पेमेन्ट गर्न नसक्दाखेरि धितो लिलामी गरेर बेचेको छ नि त। तर माइक्रो फाइनेन्समा त त्यो धितो छैन, सामूहिक जमानीमा छ, केबाट असुल उपर गर्ने त्यस्तो स्थितिमा लगानी गरे हो नि त माइक्रो फाइनेन्सले।
हजुर।
र माइक्रो फाइनेन्सले रिस्क बोके बापत चाहिँ रिस्क जुन खालको रिस्क लिएको छ त्यो बापत चाहिँ ब्याङ्कले त 5%सम्म प्रिमियम तोक्न पाएको छ भने माइक्रो फाइनेन्सले त 5%भन्दा बढी त अवश्य नै हुन्छ, किनभने उसले त धितो नै नराखिकन सामूहिक जमानीमा अथवा तपाईँको ऋणीको अनुहार हेरेर, उसको व्यवसाय हेरेर, उसको गुडविल हेरेर दिने हो नि त कर्जा त, त्यो अवस्था हो नि। त्यसले गर्दाखेरि 7-8%को तपाईँको चाहिँ त्यो प्रिमियम तोक्न पाउने अथवा त्यो हुने बित्तिकै त यिनीहरूको नाफामा पनि जान्छ। र जुन अहिले 15%मा लगाइरहेछ नि, अब यो जुन हटेपछि अब माइक्रो 15%बाट 17-18% ब्याज दरमा जान्छ भन्ने लाग्छ। र अब हामीले तपाईँको चाहिँ नि अहिले पनि बङ्गलादेशबाट हाम्रो यो नीति माइक्रो फाइनेन्सको तपाईँको यो टेक्निक अथवा यो जुन कम्पनीहरू जुन खालको के अरे बङ्गलादेशमा गरियो त्यसैलाई अनुसरण गरेर हाम्रो यहाँ खोलिएको हो, यहाँ प्रचलनमा आएको हो यो संस्था। र आजको दिनमा माइक्रो फाइनेन्सहरू त्यहाँ हेऱ्यो भने 20-22%, 24%सम्म चाहिँ बङ्गलादेशमा पनि अहिले पनि ब्याजदरमा चलिरहेको छ। माइक्रो फाइनेन्स सेक्टरको चाहिँ त्यो छ भनेपछि हामी त धेरै तल छौँ। ब्याङ्क तथा वित्तीय संस्थाहरूको हिजोको दिनमा त 16-17% ब्याङ्क तथा वित्तीय संस्था लिँदै गर्दा त उसले माइक्रो फाइनेन्सले त 15%मा लगाउँदै गर्दाखेरि पनि घाटा गरेर अहिले त रिकभर गरिरहेको छ भने अब अहिले 1-2%को प्रिमियममा अथवा प्रफिटमा होला र पनि यति राम्रो रिपोर्ट छ भने भोलिका दिनमा त झन् राम्रो हुन्छ नि। यसले त यो त
भनेपछि माइक्रो फाइनेन्सलाई राम्रो पोलिसी आएको हो यो माइक्रो फाइनेन्सको लागि।
एउटा बाउन्ड्री थियो, त्यसलाई खुल्ला आकाशमा उड्न पायो। जाल हालेर एउटा जालभित्र चाहिँ यति मात्र है तेरो दायरा, यहाँभन्दा बाहिर जान पाउँदैन भनेर त्यो जालभित्र उड्न दिएको थियो होइन।
हजुर।
आज त खुल्लो आकाशमा उड्न पायो नि त। अब उसले चाहिँ आफ्नो फन्डको जुन बेस रेट छ, बेस रेटबाट प्रिमियम जोडेर दिँदा त उसको मार्जिन त निश्चित भयो नि त। अब त यति त कमाउनै पाउने भन्ने उसको त अधिकार भयो नि त। हिजोको दिनमा त त्यो थिएन नि त। ब्याङ्कले 16%मा ब्याजदर लाउँदै गर्दा ब्याङ्कले के विकास ब्याङ्कहरूले त 17-18% ब्याजदरमा विकास ब्याङ्कहरूले दिँदै गर्दा चाहिँ माइक्रो फाइनेन्सले 15%भन्दा ब्याजदर लगाउनु पाएको थिएन। उसले त घाटामा व्यवसाय गरिरहेको थियो, उसको पनि त सञ्चालन खर्च त हुन्छ।
हजुर।
त्यति हुँदाहुँदै पनि संस्था त टिकेर अझ कमाएर उसको त अहिले पनि माइक्रो फाइनेन्समा हेऱ्यो भने कुनै पनि संस्थाहरू रिजर्भ नभएका संस्थै छैन। माइक्रो फाइनेन्समा आफ्नो क्यापिटलभन्दा 3 गुणा 4 गुणा के अरे तपाईँको चाहिँ रिजर्भ गरेर बसेका संस्थाहरू पनि त छन् नि माइक्रो फाइनेन्समा।
हो नि, यो हाम्रो दर्शकहरूलाई पनि एकदमै महत्त्वपूर्ण होला यो कुरा होइन। तपाईँको यत्रो वर्षौँको मलाई लाग्छ दशकौँको जर्नी यो यात्रा भइसकेको छ नेपालको सेयर मार्केटमा। अहिले ठ्याक्क छ नि, ठ्याक्क सम्झिँदाखेरि चाहिँ यो निर्णय चाहिँ मेरो बेस्ट निर्णय थियो, यो डिसिजन चाहिँ मेरो बेस्ट डिसिजन थियो कुनै लगानी सम्बन्धी नै होइन। त्यस्तो केही याद आउँछ दिमागमा?
भन्नाले कुनै पनि सेक्टरमा अथवा
कुनै पनि सेक्टर जस्तो होला कि तपाईँले कुनै टाइममा कुनै एउटा कम्पनीमा धेरै इन्भेस्ट गर्नुभयो होला, त्यसबाट धेरै राम्रो रिटर्न पाउनुभयो होला, अथवा कुनै टाइममा चाहिँ ठ्याक्कै स्विच गर्नुभयो होला, तपाईँको पोर्टफोलियो एकातिर थियो होला, तपाईँले त्यसलाई ठ्याक्कै स्विच गरेर अर्को सेक्टरमा अथवा अर्को कुनै कम्पनीमा हालिदिनु भयो होला, त्यसले एकदमै राम्रो रिजल्ट दिएको, राम्रो रिटर्न दिएको, त्यस्तो चाहिँ यो चाहिँ एकदमै मेरो लाइफकै one of the best decision चाहिँ यो मेरो इन्भेस्टिङ जर्नीकै बेस्ट डिसिजन हो भन्ने त्यस्तो केही छ?
अनि त्यस्तो त अब यस्तो समयअनुसारको त्यो समयअनुसारको त्यो भइरहन्छ।
तपाईँले एक दुईवटा दुई तिन चार चारवटा भन्न पाउनुभयो। हजुर।
अब यहाँ मैले तपाईँलाई 75 सालतिर फर्काएँ।
प्लिज।
हाम्रो अब मैले नामै लिन त नहुने
हजुर।
काकाले चाहिँ एउटा कम्पनीमाथि यो 2 रुपियाँ पनि कमाउन नसक्ने यस्तो खतम कम्पनी भनेर उहाँले त्यो कम्पनीको केशव कोइराला काकाले चाहिँ माइक्रो तपाईँको यो के अरे नन लाइफ इन्सुरेन्समा चाहिँ एभरेस्ट इन्सुरेन्सको बारेमा उहाँले गर्नुभएको थियो क्या, 600% राइट दिने भनेर चाहिँ त्यो 3200 कति पुगेको थियो।
केशव कोइराला काकाले। हजुर। हजुर हजुर।
त्यो बेला उहाँले केही पनि बोल्नु भएको थिएन। 300-400 आउँदाखेरि चाहिँ उहाँले चाहिँ त्यो कम्पनीको बारेमा मजाले चाहिँ तपाईँको स्टाटसहरू राखिरहने, एकदम अपडेट गरिरहने, त्यसको बारेमा चाहिँ एकदम गर्नुभयो। अनि यति पर्सेन्ट आउँदा 4 रुपियाँ इपिएस छ, यसको त 1 रुपियाँ मोहरमा कतिमा झर्छ भनेर चाहिँ उहाँले राख्नुभयो क्या, स्टाटसहरू राख्नुभयो होइन।
हजुर हजुर।
अनि अब सामाजिक सञ्जालमा बोल्न पाउने सबैको भयो। अनि उहाँसँग यसो अन्तरङ्ग डिस्कसन सामाजिक सञ्जालबाटै अन्जानमै भयो कि।
हजुर।
भएपछि अनि अब कुनै पनि संस्थाले पुँजी बढायो भने त त्यो पुँजीले त फेरि इन्कम पनि त गर्छ नि, गर्दैन र?
त्यो भएको मात्र भागबन्डा अंशबन्डा त होइन नि। त्यो 4 रुपियाँ कमायो, 4 रुपियाँ अब तपाईँको इपिएस गर्दा अब 4 गुणा क्यापिटल बन्दाखेरि 4 रुपियाँबाट एक एक रुपियाँ हुन्छ अथवा एक एक मोहर हुन्छ अथवा 6 गुणा गयो भने यति गुणा हुन्छ भनेर त्यो डिभाइड हुने भन्ने मात्र छैन नि त। त्यो त इन्भेस्ट हो नि त। त्यो पुँजी उसले कलेक्सन गर्छ, त्यो पुँजी फेरि परिचालन गर्छ, परिचालन गरेपछि त फेरि त्योभन्दा बढी कमाउँछ नि त।
हजुर।
तर उहाँले त्यो भनेपछि त्यो कम्पनी मजाले गिर्दै गिर्दै आयो, 3200 कति पुगेको कम्पनी हो त्यो टाइममा, 17 करोड कतिको पुँजी पनि थियो, सप्लाई अलिक कम भएको, माथि पुगेको पुँजी तपाईँको त्यो 200 300 कतिमा, 300 अथवा 200सम्म कतिसम्म आयो क्या, लोमा आयो क्या। आउँदाखेरि चाहिँ अनि त्यो इन्डेक्सै घटेर आयो कि माइक्रो फाइनेन्स, फेरि तपाईँको चाहिँ केही इन्सुरेन्स सेक्टर। फेरि त्यो टाइममा चाहिँ के भएको थियो भने हाम्रो साउजीले चाहिँ तपाईँको भर्खर भर्खरै उहाँ नेप्सेमा आउनुभएको थियो, लाइफ र नन लाइफको सेक्टर चेन्ज गरिदिनु भयो। त्यो पनि कस्तो भन्दा फोटोकपी गरेर क्या, इन्डेक्स 10,000 11,000 कति पुगेको थियो, 8-9 हजार कति इन्डेक्स पुग्दै गर्दाखेरि उहाँले चाहिँ फ्याक्ट दुईवटा सेक्टर छुट्याइदिनु भयो, इन्डेक्स चाहिँ त्यही राखिदिनु भयो क्या, इन्डेक्स क्यालकुलेसनै मिलेन। त्यो विषयमा नि अब म चाहिँ त्यो टाइममा पुँजी बजार लगानीकर्ता सङ्घमा महासचिवको रूपमा चाहिँ भूमिका निर्वाह गरिरहेको थिएँ।
हजुर। हजुर।
अनि यो चाहिँ तपाईँले गलत गर्नुभयो, यो ठिक गर्नु भएन सर। कम्तीमा दाजुभाइ छुट्टिँदाखेरि त अंशबन्डामा भएको प्रोपर्टीलाई चाहिँ आधी आधी गरिन्छ होइन, तपाईँले त यहाँ फोटोकपी गर्नुभयो, आधी आधी पनि होइन, फोटोकपी गर्नुभयो। 10,000 छ, 10,000 दुइटै भाइलाई 10-10 हजार बाँड्न त मिल्दैन नि त, 5-5 हजार होला। अब यो सवालमा त अझ तपाईँको चाहिँ नि इन्सुरेन्स, लाइफ इन्सुरेन्स कति छ, कतिवटा कम्पनी छ, नन लाइफ कम्पनी कति छ, यसको वेटेज कति हो, यसको वेटेज एभरेज हेरेर अनि कम्पनीको इन्डेक्स तोकेको थियो भने त्यो ओभरअल जुन 8,000 10,000 इन्डेक्स जुन इन्डेक्स छ त्यो इन्डेक्सबाट चाहिँ तपाईँको कम्पनीको इन्डेक्स छुट्याउँदा त तपाईँको चाहिँ कोहीमा 5,000 पर्थ्यो होला, कोहीमा 3,000 4,000 पर्थ्यो होला इन्डेक्स पनि, त्यो हुन्थ्यो नि त भन्ने खालको उहाँसँग सवाल चलेको थियो।
ए भनेपछि त्यतिखेर त्यो उ नै गरियो, त्यो वेटेजहरू यताउता के पनि हेरेन।
50-50 गरेको त्यो जुन गरिएन नि, त्यही भएर त इन्डेक्स क्यालकुलेसन गलत छ भन्नको कारण चाहिँ त्यही हो, पटक पटक उठाएको कारण त्यस्तो धेरै भएको छ। जस्तो विकास ब्याङ्क र माइक्रो फाइनेन्समा पनि त्यही भएको, विकास ब्याङ्क र माइक्रो फाइनेन्सको एउटै इन्डेक्स थियो, त्यसलाई फेरि तपाईँको त्यसै गरी अंशबन्डा गरे फोटोकपी गरे हो क्या, अंशबन्डा होइन फोटोकपी गरे हो त्यसमा होइन।
हजुर।
अनि काकाले चाहिँ त्यसमा तपाईँको लेख्नुभयो धेरै तल आयो, आएपछि अनि ब्याङ्कहरू माथि थियो त्यो टाइममा चाहिँ तपाईँको ब्याङ्कहरूले चाहिँ तपाईँको अघिल्लो बुलको फिनिसिङ चाहिँ ब्याङ्कले गरेको थियो क्या, ब्याङ्कको मूल्यहरू माथि थियो, मसँग ब्याङ्कहरू थियो, मजाले उहाँले लेख्नुभयो। अनि त्यसपछि मजाले घट्यो, घटेपछि मैले चाहिँ अनि ब्याङ्कहरू जिरो बनाएर अनि इन्सुरेन्स किनेँ क्या।
हजुर।
अनि पछि त तपाईँको के भयो भनेदेखि मलाई चाहिँ ब्याङ्कमा एकजना मेरो साथी हुनुहुन्छ, उहाँले चाहिँ ब्याङ्कको जागिर छोडेर मार्केटमा लाग्नुभएको, त्यतिखेर 27-28 लाख रुपियाँ लिएर छिर्या भनेर भन्नुहुन्थ्यो।
हजुर।
उहाँको आजको दिनमा उहाँको पोर्टफोलियो 12-15 करोड होला भन्ने लाग्छ मलाई। अनि राम्रो गर्नुभएको, ब्याङ्कको जागिर छोडेर यतातिर आउनुभएको यङ जेनेरेसन।
हजुर।
अनि उहाँले चाहिँ तपाईँको ब्याङ्कहरू थियो, उहाँले चाहिँ ब्याङ्क प्रेमी, अनि मैले सिफ्ट गरेर देखाएर उहाँले पनि गर्नुभयो। अनि मलाई चाहिँ के लाग्यो भने धेरै जे घटाएको छ त्यही किन्छु भनेर मैले चाहिँ ब्याङ्क बेचेर इन्सुरेन्स किनेँ, धेरै राम्रो हो क्या। अनि त्यो इन्सुरेन्स चाहिँ तपाईँको सर्टेन टाइममा त्यो नन लाइफहरू चाहिँ तपाईँको त्यो राइजमा सर्टेन टाइममा चाहिँ तपाईँको माथि जाँदै गर्दाखेरि 77 सालतिर हुनुपर्छ, 77 सालको फागुनतिर चाहिँ अनि मैले त्यो इन्सुरेन्स डबल हुने बित्तिकै त्यो बेचेर मैले चाहिँ अनि एसडिएल किनेको थिएँ कि 1200 रुपियाँमा एसडिएल।
हजुर।
त्यो एसडिएल पनि कम्पनीमै गएर यसो बुझेर, कहिलेकाहीँ आफूले इन्भेस्ट गर्नुभन्दा अगाडि चाहिँ कम्पनीको बारेमा गएर बुझेर आउँदाखेरि अहिले जसरी प्रमोटरले बेचिरहेको छ त्यतिखेर पनि एकजना प्रमोटरले छोड्दै गर्दाखेरि ए यति लाख किता छ अरे, कन्टिन्यू आइरहन्छ अरे भनेर हल्ला चलेको थियो कि बजारमा, कन्टिन्यू आइरहेको थियो।
हजुर।
अब मसँग त त्यतिखेर मैले थोरै थोरै किनेँ, अझ मैले बुद्धि पुऱ्याउन सकिनँ। मैले एकजना तपाईँको चाहिँ नि यो के एकाउन्टिङ गर्ने ठेकापट्टाहरूमा अलिकति ठुलो रकम भएको व्यक्तिलाई चाहिँ मैले एक्सपिरियन्स सुनाएको थिएँ, उहाँलाई स्टक मार्केटको बारेमा खासै जानकारी होइन, यो कम्पनीमा म गएर किनेर आएँ, बुझेर आएँ, यो कम्पनी चाहिँ यस्तो भनेको थिएँ। उहाँले क्वान्टिटी किन्नु भएछ, त्यो 1200मा किनेको कम्पनीलाई उहाँले चाहिँ ठुलो भोल्युममा किन्नुभयो, उहाँको क्षमता अनुसार अब ठुलै फन्ड थियो, उहाँले 5-6 हजारमा 5,000 5,500मा लगेर बेच्नु भएछ कि एउटा कम्पनी एकताल किन्नुभयो अनि एकैताल बेच्नुभयो।
ओहो,
उहाँले राम्रो ज्ञान गर्नुभयो कि कसैलाई त्यो आफ्नो ज्ञान आफ्नो अनुभव सेयरिङ गर्दा नि अर्काले राम्रो गर्छन् होइन।
धेरै राम्रो नि 12 अब 5 टाइम्स होइन?
अब मैले पनि माथि लगेर बेचेँ, अब कोही तल पनि फेरि तल आउँदाखेरि त्यही कम्पनीमा खेल्दाखेरि तल पनि किनेँ, अब त्यही कम्पनी अहिले राम्रो गरिरहेछ रिपोर्ट हेर्दाखेरि, तैपनि मार्केट स्टक माथि जान सकेको छैन होइन। कहिलेकाहीँ त्यस्तो हुन्छ क्या, कसैले त्यो यो गलत छ गलत छ गलत छ भन्दा गर्दाखेरि मार्केट घट्दै गर्दाखेरि सबले गलत खत्तम भन्ने ठाउँमा इन्ट्री गर्यो भने त्यसले राइज गर्छ। अस्ति के अरे असारमा चाहिँ ब्याङ्क बढ्दै बढ्दैन, कामै छैन, यो ठुलो सेक्टर ठुलो सेक्टर चल्दैन भन्दै गर्दाखेरि एक महिनामा डबल भयो होइन र, होइन त्यो हुन्छ नि त।
हो नि, हो।
कसैले कसैका लागि त्यो तपाईँको चाहिँ नि इन्टेन्सनल्ली अथवा जान अन्जानमा त्यसको बारेमा बोल्दै गर्दाखेरि अब तपाईँको चाहिँ त्यो बोल्नु, मैले उहाँसँग मेरो हल्का डिस्कस के पऱ्यो भने 3200 हुँदा तपाईँले बोल्नु भएन, 400-500मा आएपछि किन बोल्यो भनेर भन्ने मेरो क्वेसन थियो कि, किनभने म चाहिँ बजारको हितका लागि भनेर सङ्गठनमा लागि परेको मान्छे होइन।
हजुर।
कारोबार अरू व्यवसायहरू, व्यवसाय पनि गर्दा गर्दै व्यवसाय छोडेर चाहिँ कहाँ कहिले कसकहाँ डेलिकेसन, कहिले कसकहाँ डेलिकेसन, कहिले कहाँ कहिले कहाँ दौडिरहने। फेरि अहिलेको जस्तो अनलाइन पनि थिएन, ब्रोकरमै बसेर कारोबार गर्ने टाइममा हामी चाहिँ कता कता दौडिरहन्थ्यौँ, सङ्गठन भनेर दौडिरहन्थ्यौँ होइन। त्यो टाइममा चाहिँ अब तपाईँको चाहिँ हामी चाहिँ मार्केटका लागि ओभरअल सबैको राम्रो होस् भने राम्रो त भयो होला, तर कोही त तपाईँको त्यो माथिल्लो लेभलमा किन्नेहरू त तिनीहरू पनि त पीडा छ नि त, तिनीहरूलाई पनि त हेर्नु पऱ्यो नि।
हो नि। अर्को तपाईँको एकदम हुन्छ नि, यो चाहिँ बहुतै खत्तम डिसिजन गरेँ मैले, वर्स्ट त्यो पाटोमा जाउँ न, त्यस्तो के छ?
र होइन, त्यस्तो पनि हुन्छ। जस्तो अब अघिल्लो साल पनि हामी मङ्सिर, कार्तिक मङ्सिरदेखिबाट हामी माइक्रो फाइनेन्समा छिरेका थियौँ।
हजुर।
र डिसेम्बर कुन तारिकमा त मैले हरियो माइक्रोको चाहिँ मेरो उसमा फेसबुकमा पनि स्टोरीमा राखेर माइक्रोमा को सुरक्षित गरियो भनेर मैले हालेको थिएँ कि तल्लो लेभलमा थियो, जबकि माइक्रो हुँदै हुँदैन हुँदै हुँदैन भनेको थियो सबैले, सबैले त्यो तपाईँको भनेको थियो होइन।
त्यो एकदमै तल्लो लेभलमा हुँदै गर्दा हो। र मलाई एकदम यो प्रसङ्ग चाहिँ मलाई एकदम याद छ, किनकि त्यति बेला हाम्रो गफ पनि भएको थियो र त्यति बेला चाहिँ मलाई थाहा छ दाईहरूको टिम नै होइन, माइक्रो फाइनेन्स भाइ माइक्रो फाइनेन्स हो है, माइक्रो फाइनेन्स भनेर तपाईँहरू लाग्नु भएको थियो, मलाई त्यो याद छ।
हो हो
त्यो एकदमै तल्लो लेभलमा अहिले हामीले 3000 भन्दा माथि देखेको अहिले देखिरहेको कतिपय माइक्रो फाइनेन्सहरू 700-800मा तपाईँहरूले किनेको नि याद छ मलाई, त्यो पनि म सम्झिन्छु त्यति बेला।
तल विन छ नि, विन माइक्रो फाइनेन्स मैले 600 650मा किने जस्तो लाग्छ, 1100मा मैले लगभग डबल पारेँ भनेर बेचेको क्या।
हजुर, WNLB होइन, WNLB हो।
WNLB आजको दिनमा त्यहाँ गयो होइन। अब गुराँसहरू भयो, अब तपाईँको 600 700देखिबाट हामीले पिकअप गरेको, हामी 2200मा हामीले इन्ट्री के अरे एक्जिट गरेका थियौँ होइन।
हजुर, एक्जिट भयो हो,
2400-2500 पुग्यो, हामी अलमोस्ट भनेको 2200मा एक्जिट गरेका थियौँ होइन। त्यो टाइममा धेरै कम्पनीहरू चले, तर हामीले छोडेर त्यतिखेर ओहो बबल भयो भने त आज त त्योभन्दा माथि पनि गएको छ नि त होइन, माथि गएको छन् धेरै स्टकहरू जुन माइक्रो फाइनेन्स सेक्टरमा त्यतिखेर चल्दै नचल्दाखेरि कसैले हुँदैन भन्दाखेरि हामीले सम्भावना देखाएको थियौँ कि, हाम्रो टिमले सम्भावना देखाएको थियो, हाम्रो साथीहरूको त्यो बेस्ट डिसिजनमध्ये।
3000 भन्दा माथि छ। त्यो पनि बेस्ट डिसिजन मध्ये एउटा भयो।
अझ मैले चाहिँ तपाईँको एक दुईवटा स्टकहरू अझ मैले त्यो भनौँ न भए जति एउटै सेक्टर एउटै बास्केटमा चाहिँ भए जति हाल्नु हुँदैन भन्ने थ्योरीले गर्दाखेरि एक दुईवटा स्टकहरू मैले प्लेस गरेको हुनाले थन्क्याएर राखिराखेँ, मेरो गलत डिसिजन भयो क्या त्यो, किनभने धेरै राइज हुन सकेन क्या। त्यही माइक्रो फाइनेन्सको पनि लार्ज क्यापहरू चाहिँ मैले चेन्ज गरिनँ, पछि आएर चेन्ज गरेँ।
हजुर
आज पनि त्यो मैले बेचेभन्दा तलै छन् तिनीहरू, तर मैले जुन सानो माइक्रोमा आएँ तिनीहरू अहिले माथि छन्, बेटर भयो होइन।
हजुर।
र त्यो पनि राइट हो र त्यो राइट टाइममा हो होइन। अब अनि पछिल्लो टाइम के भएको थियो भने बेचेर एक्जिट भइसकेपछि पनि, अघिल्लो बुलमा एक्जिट भइसकेपछि पनि जुन इन्सुरेन्सको क्यापिटल प्लानको तपाईँको मार्केटमा आउनुभन्दा अगाडिको सूचनाले चाहिँ किनियो कि, अनि तपाईँको क्यापिटल प्लान त अब यस्तो यस्तो आउँदैछ भन्ने पाइयो जानकारी, त्यो अनुसार किनियो। त्यो टाइममा धेरै एक्जिट भएका मान्छेहरू इन्ट्री गरेर इन्सुरेन्समा डुबे क्या। अनि हप्ता दिनभित्रमा इन्सुरेन्स चाहिँ तपाईँको अब जब मर्चमा जाने भन्ने जुन खालको आयो नि नीति, 2-3 हजार किताले चाहिँ तपाईँको माइनस सर्किट लाग्यो, अनि हप्ता दिनमा 40-50% गिर्यो, अनि हेरे हेरे भइयो, त्यहाँ गुमाइयो।
गिर्यो,
गलत डिसिजन त्यो, किनभने सूचना कहिलेकाहीँ अगाडि आउँदाखेरि पनि, सूचनाको रियाक्टभन्दा अगाडि आउँदाखेरि पनि आफ्नो खाता पोर्टफोलियोमा आइसकेको छैन स्टक, तर गइसक्यो, कहिलेकाहीँ गुमाइन्छ सूचनाले, गयो राम्रैसँगले गयो।
राम्रै गयो फेरि त्यति बेला त। त्यति बेला म सम्झिन्छु त्यति बेला होइन, त्यो इन्सुरेन्स कम्पनीहरूको जुन क्यापिटल प्लान आयो त्यो बेलामा तपाईँको त्यो क्यापिटल प्लान आउँदैछ भन्ने कुरा त्यो सूचनाको आधारमा थुप्रै बजारका एकदम दिग्गजहरू ठुल्ठुलो फन्ड लगाउनेहरूले सेयर किनेको म सम्झिन्छु क्या। र त्यसपछि तपाईँको अनि त्यहाँबाट आएको गिरावट पनि म सम्झिन्छु होइन, कस्तो नमिठो गिरावट त्यति बेला आयो। त्यही त थुप्रै पैसा त्यो बेलामा चाहिँ इन्सुरेन्स कम्पनीहरूमा फस्यो जस्तो लाग्छ मलाई लामो समयसम्म। दाइ पनि त्यसमा पर्नुभयो?
म त्यसमा परेँ, म लगभग धेरै बेचेर पोर्टफोलियो धेरै नै बेचेर अलिकति क्यासमा बसेको, अलिअलि ब्याङ्क लोनहरू मिलाएर यताउता गरेर बसेको मान्छे, अनि डाङडुङ किनिहालियो, किनेपछि त मार्केट त गयो, खातामा आउँदा त 30-40% नै भ्याइहाल्यो, डाङडुङ गइहाल्यो।
हजुर हजुर। हजुर।
अब बेचौँ, आफूसँग भएको किताब बिक्दैन, किनभने 2500 3000 किताबले माइनस सर्किट लागेको छ, कसलाई बेचौँ, आफूले मात्र बेच्ने कुरो बाहिरै छैन।
त्यही त, बाहिरै छैन नि।
एक हप्तामा त 40-50% नै गिर्दियो, सिधै क्रास भयो, लिएर बस्नुभन्दा बाहेक भएन। अनि अब ओभर किनिएको थियो, के के किनिएको थियो, हिसाब मिलाइएको थियो, अब ब्रोकरको ड्युमा किनिएको थियो, अब त्यसलाई त के गर्ने भन्दाखेरि ल र ब्याङ्कमा प्लेज हाल्ने, पैसा निकाल्ने, ब्रोकरलाई तिर्ने, लोन त बोकियो नि त भारी, गल्ती त्यहाँ भयो कि, लामो समय बोकियो।
हजुर, हो नि, त्यही त, लामो समय बोक्यो फेरि।
अनि त्यति हुँदै गर्दाखेरि फेरि के भयो भने त्यो बोकेर त्यो पीडा भयो नि त, त्यसले त तल आयो मार्केट त अब तपाईँको आफूले 50% भइहाल्यो पोर्टफोलियो त्यसै।
हजुर
अनि आफूसँग भएको अलिअलि भएको माइक्रो फाइनेन्सहरू मूल्य त टिकिरहेको थियो, 2200-2500 इन्डेक्स हुँदाखेरिसम्म त माइक्रो फाइनेन्सले त खासै त्यस्तो नराम्रो थिएन, टिकिरहेको थियो।
हजुर।
यति बुद्धि आएन कि फेरि अब यो मूल्य टिकिरहेको सेक्टर चाहिँ यो चाहिँ बेचेर अब यही घटेको तन्दम भएको सेक्टरमा ड्याममा किन्छु भनेर चाहिँ त्यो बुद्धि आएन क्या। फेरि गल्ती त्यहाँनिर हुन्छ क्या।
हजुर।
अनि आफूसँग यसले त कम्तीमा मलाई बचायो भनेर बसिँदो रहेछ कि। अनि त्यो जुन आफूले डुबेको त त्यो त हेर्नै मन नलाग्ने क्या, सम्झिनै मन नलाग्ने, सम्झियो भने टेन्सन हुने ए भनेर चाहिँ त्यो इग्नोर गरियो कि।
छोडिदियो।
त चिन्तामा गइयो, चिन्तनमा गइएन क्या। त्यो जुन नघटेको थियो, नघटेको स्टक मूल्य माथि भएको चाहिँ त्यो बेचेर चाहिँ घटेकोमा छिर्या थियो भनेदेखि त त्यसको नि त एक दिन त आउँथ्यो होला नि त, दिन आउँथ्यो नि त। अनि फेरि मर्ज भइदिएपछि वर्षौँ बन्द हुने हामीले देखेकै हो। किन भनेदेखि नि हिमालयन के अरे यो इन्भेस्टमेन्ट ब्याङ्कले चाहिँ बुलै हेर्न पाएन, मर्जमा गइदिएर क्या।
हजुर।
लामो टाइम मर्जमा जाने भनेर चाहिँ त्यो बुलै हेर्न पाएन। कहाँको 600-700को स्टक त अघिल्लो बुलमा चाहिँ मार्केट तल झर्दा नि नघटेको स्टक पछि चाहिँ मर्जमा जाने भएर मार्केट खुल्दाखेरि यस्तो पत्ता भइदियो, मान्छे यसरी डुब्यो कि त्यो इन्भेस्टमेन्ट ब्याङ्कबाट त्यस्तो भइदियो। अन्य टाइममा चाहिँ कति घट्दाखेरि त्यो ब्याङ्क चाहिँ घटेको थिएन, त्यस्तो भइदियो। वर्षौँसम्म थुनिएर बस्ने र वर्षौँ जान्छ भनेर मान्छेहरू धेरै निराश भए, धेरैले जहाँ पाए त्यही रेटमा बेचे, तलको तल तलको तल भइरह्यो। अनि अब इन्सुरेन्स बेचेर माइक्रोतिर छिर्ने त्यो चेतना पनि बिर्को लागिगयो, खुलेन, त्यहाँ ठुलो गल्ती गरियो। अनि पछि इन्सुरेन्स डबल भइदियो, इन्सुरेन्स बढिदियो, फेरि माइक्रोमा नीति आइदियो, माइक्रो हानिदियो।
हजुर।
अब इन्सुरेन्सले अलिकति राइज गर्यो, फेरि माइक्रोमा अलिअलि माइक्रो बेच्न भ्याइयो, अरू माइक्रो थियो भयो, अब भएन भनेपछि अब बाँकी रहेको इन्सुरेन्सहरू जे जे थियो आफूसँग अलिअलि बाइक इन्सुरेन्सहरू जे जे थियो अनि त्यो बेचेर चाहिँ हामीले तपाईँको यो 80 सालको त्यो उसमा चाहिँ के अरे कार्तिक मङ्सिरतिर चाहिँ माइक्रोमा इन्ट्री गरियो। माइक्रो कार्तिक मङ्सिरदेखिबाट माइक्रो इन्ट्री गर्न थाल्यो। जतिखेर चाहिँ हुँदै हुँदैन माइक्रो गयो खत्तम भयो सकियो भनेर चाहिँ मार्केटभर हुँदैन भन्दै गरेर चाहिँ हामी इन्ट्री गऱ्यौँ कि त्यो टाइममा। बटम बटम पाइयो त्यो टाइममा, बटम बटममा किन्यो, लगभग बटमै लगाइयो होला त्यो टाइममा, बटम बटममा किन्न पाइयो। अनि बिस्तारै त्यो अब सप्लाई पनि नआउने, बिस्तारै आफूले कम्पनीहरू बढाउने प्ले गर्दै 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 लिएर गइयो। पछि त एक लेभल त यसो फर्केर हेर्दा त 17-18 माइक्रोहरूमा त एक लेभल चाहिँ भनौँ न माथि लगिएछ क्या। सानसानो माइक्रोहरूलाई एक लेभल एउटामा खेल्यो, अलिकति माथि त्यसलाई छोडेर फेरि अर्को लो कुन चाहिँ छ त्यसमा इन्ट्री गर्यो, त्यस्तो जस्तो हुँदो रहेछ। अब टिममा काम गर्दाखेरि सहज पनि हुने र एउटा भिजन पनि चाहियो। त्यसमा चाहिँ हाम्रा केही भिजनेबल साथीहरू यङ जेनेरेसनहरूको अलिकति डिफ्रेन्ट खालको भिजन थियो, त्यसले पनि काम गर्यो। अलिकति कस्तो भने मैले यो किन यो प्रसङ्ग पनि उठाइरहेको छु भने सधैँ मार्केट भनेको सधैँ नयाँ नयाँ इस्युहरूमा चल्छ, नयाँ नयाँ कुराहरू एक्सेप्ट गर्छ होइन। त्यसले गर्दाखेरि सधैँ अब फन्डामेन्टल अथवा सप्लाई भएको फन्डामेन्टल मात्रै चल्दो रहन्छ, त्यसलाई चाहिँ फन्डा बनाएर पनि चलाउन सक्नु पर्दो रहेछ होइन। नयाँ मान्छेहरूले अहिले यसो हेरिरहेको छु, नयाँहरूकै अलिकति तपाईँको त्यो टेक्निकल लाइनका मान्छेहरूले टेक्निकल्ली चलाइरहेछन्, मार्केट फेरि टेक्निकलमा छन्। अनि पुराना इन्भेस्टरहरू हामीले यत्रो किनेको छौँ मार्केट बढेन भनेको छ, भयो जति किता लिएको छ अनि कसले बढाइदिन्छ त आएर, आफूले बढाउनु पऱ्यो नि, आफूसँग क्वान्टिटी भएपछि त बढाउनु पऱ्यो। अनि मसँग लगानी गर्ने साथीहरू को को छन् भनेर छलफल गर्नु पऱ्यो। अब मैले लिएपछि मार्केटले बढाइदिन्छ भनेर चुप लाएर बसेर त बढ्दैन मार्केटमा, त्यो खालको इन्ट्रेक्सन हुनु पऱ्यो, आफ्नो कम्पनीमा अलिकति मुभमेन्ट देखाउनु पऱ्यो, एट्र्याक्सन क्रिएट गर्नु पऱ्यो। त्यो छैन अनि किनेर लिएर थुपारेर मात्र त बढ्दैन। अहिले देखिएको सिचुएसन चाहिँ त्यो हो।
अब एउटा कुरा छ नि दाइ यहाँनिर एकदम मिठो मलाई लागेको कुरा, जस्तो त्यति बेला हामीले यो इन्सुरेन्सको क्यापिटल प्लान सम्झ्यौँ होइन, अर्को एउटा पनि छ फेरि एमसिसी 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 खुब हौवा थियो एमसिसीको, मलाई एकदम याद छ त्यो 3450को इन्डेक्सतिर थियो होला हाइड्रो त्यो बेलामा, हाइड्रो पावर।
आएर
त्यति बेला त्यति थोरै कम्पनी हुँदै गर्दा पनि अहिले तपाईँको यत्रो धेरै कम्पनी बढ्यो हाइड्रोमा, त्यति हुँदा पनि हाइड्रो इन्डेक्स अहिले त लगभग कति छ, 3700 3800 3700को आसपासमा त्यस्तो छ नि त होइन।
सायद त्यस्तै होला, त्यस्तै होला।
त्यति बेला त्यति थोरै कम्पनी हुँदा पनि 3450मा थियो हाइड्रो। एमसिसी आएपछि त 1000 घटी त हाइड्रो पाइँदैन भन्ने थियो नि त होइन।
पाइँदैन।
तर एमसिसी आयो, एमसिसी पास भयो, संसदबाट पास भइसकेपछि भोलिपल्ट त हाइड्रोमा त खुब सर्किट लाग्छ भनेको त हाइड्रो त उल्टो घट्यो, त्यसपछि घट्दै गयो नि हाइड्रो।
मजाले त्यो
अब यहाँनिर मैले सिनारियो के सम्झाउन खोजेँ, मतलब रिलेट गर्न खोजेँ चाहिँ के भनेदेखि त्यति बेलाको दुईवटा जुन यो मेजर कुराहरू, इन्सुरेन्सको क्यापिटल प्लान त्यसले पनि बजारलाई घटाइदियो, र अर्को कुरा भनेको तपाईँको एमसिसी त्यसले हाइड्रोलाई घटाइदियो होइन।
हाइड्रोलाई घटाइदियो।
तर अहिले चाहिँ फेरि भर्खरै भएको तपाईँको एउटा मेजर इभेन्ट हो नि त त्यो, नेपाल ग्रे लिस्टमा पऱ्यो होइन। ग्रे लिस्टमा परिसकेपछि चाहिँ बजार उँधोमै घट्ला भन्ने थियो धेरैको, तर घटेन, बढ्यो बजार। अब यो कुरालाई चाहिँ कसरी बुझ्ने लगानीकर्ताले?
यस्तो हुन्छ, यो न्युज यदि 4000-4500 कति इन्डेक्स हुन्छ नि अब एक लेभलको पिक लेभलको त्यो लेभलमा आइदिएको थियो भने फेरि यसलाई मार्केटलाई यसले यो नराम्रो ब्याड न्युज थियो क्या, क्र्यास गर्थ्यो क्या।
हजुर। हजुर।
तर अहिले बटमबाट भर्खर उठेको हो क्या, उठेर दौडिनै पाएको छैन, उठेको हो नि।
हजुर।
मार्केट 1800बाट 2700 2800 भने उठ्या मात्र हो क्या, 3200बाट माथितिर दौडिने हो नि त बजार त, होइन?
हजुर।
रेडी कन्डिसन त 3200 हो नि त, किनभने हाम्रो पहिलाको हाई पिक लेभल त 3200 हो, इन्डेक्स त्यो हो, त्यहाँबाट दौडिने हो। त्यसले गर्दाखेरि यो चाहिँ गुड न्युज भइदिन्छ कि कहिलेकाहीँ ब्याड हामीले सोचिराखेको जस्तो हो। कोभिड आउने, इन्भेस्ट गर्न काहीँ पनि नपाउनु, मान्छेले के भनेको थियो, सबै ल कोभिड भयो अब उद्योग धन्दा कल कारखाना केही चल्दैन, खत्तम हुन्छ, ध्वस्त हुन्छ भनेको थियो नि। मार्केट तल थियो, त्यही राइज भइदियो। किन भन्दाखेरि अन्त लगानी गर्ने क्षेत्रै भएन त कहाँ लगानी गर्ने भन्दा स्टक मार्केटमा, घरमा बसी बसी त्यही माथि भर्खरै अनलाइन आएको छ, त्यसले मार्केटलाई एकदम सर्टेन टाइममा बुल क्रिएट गरिदियो।
हजुर।
तपाईँको चाहिँ भूकम्पको टाइममा सबै अस्तव्यस्त ध्वस्त भयो, उद्योग धन्दा कल कारखानाहरू केही भएन, व्यापारहरू इम्पोर्टहरू अब बाटो बिग्रिने के के भएर इम्पोर्टहरू पनि हुन सकेन, अनि मार्केट जाने भयो भनेर तपाईँको त्यतिखेर के अरे हाम्रो रामशरण महत हुनुहुन्थ्यो, केही इन्भेस्टरहरू केही ब्रोकरहरूलाई उहाँले गोप्य मिटिङ पनि गर्नुभयो, कसरी हुन्छ के गर्नु पर्यो तर मार्केट रेस्क्यु गर्नु पर्यो भनेर मिटिङ राख्नु भएको थियो उहाँले।
हजुर। हजुर।
केही पुराना अनुभवी साथीहरूलाई त्यो अहिले मैले यो बोल्दाखेरि सम्झना होला, याद हुन्छ अब त्यो कुरा, होइन?
हजुर।
त्यसरी रेस्क्यु गर्नुभएको थियो। सर मार्केट केही दिन घट्यो, त्यसपछि त बढ्यो नि मार्केट। किन भन्दाखेरि अन्य लगानी गर्ने ठाउँै थिएन, निराशाका बिच
बढेको बजार।
आशा आयो क्या। अनि अब तपाईँको त्यो के अरे नाकाबन्दी, भूकम्प नाकाबन्दी भइदियो नि, लगानी गर्ने कहीँ पनि ठाउँ छैन, इम्पोर्टै हुँदैन, अब पैसा कहाँ लगाउने त? अन्य क्षेत्रमा लगानी नहुने बित्तिकै, लगानी गर्ने ठाउँ नहुने बित्तिकै आउने यहाँ हो कि स्टक मार्केट सजिलो ठाउँ हो, त्यो भएर यहाँ आइदियो। व्यापारीहरूले पनि उनीहरूलाई त व्यापार गर्नु छ नि त, इम्पोर्ट भएन, मार्केटमा केही चलेको छैन, ल्याउने कुरो पनि भएन, मार्केट खुलेको छैन, चलेको छैन, पैसा त छ, त्यो पैसा कहाँ लगाउने भन्दाखेरि स्टक मार्केटमा सजिलो इन्भेस्ट त्यो भयो क्या।
हजुर।
अन्त क्राइसिस आइदियो भने पनि हाम्रो नेपालको मार्केटमा जान्छ। अनि सबैतिर सहज वातावरण हुँदै गर्दा चाहिँ बेरिस पनि चलिरहेको हुन्छ क्या, सबैतिर लगानीको वातावरण सहज छ, सबै कुरा राम्रो छ, त मार्केटमा सर्कुलेसन पनि त्यस्तै छ, होइन? अनि अझ हुँदै गर्दाखेरि त तपाईँको त्यो जुन त्यो 1200 इन्डेक्स आउँदै गर्दाखेरि त त्यो आर्थिक वृद्धि दर पनि 6% कि 8% कति पुगेको थियो कि कृष्णबहादुर महरा अर्थमन्त्री हुँदाखेरि, त्यो बेला चाहिँ मार्केट तल आइपुगेको थियो कि।
हजुर।
अनि 2-3% आर्थिक वृद्धि दर हुँदै गर्दाखेरि टप लगाइया पनि हो क्या, फेरि मार्केटले 1700-1800को टप पनि लगाइयो क्या। भनेपछि मार्केटको सिनारियो भनेको अन्य क्षेत्रमा चाहिँ लगानीको वातावरण भएन भने पनि स्टक मार्केटमा चाहिँ त्यो अपर्च्युनिटी भइदिन्छ क्या। र अहिले पनि अब जब मार्केटमा ग्रे लिस्ट पऱ्यो, यताउता भयो नि, नेपाल ग्रे लिस्टमा पऱ्यो, हुने त भइसक्यो नि, नराम्रो भइसक्यो, अब त राम्रो हुने हो नि त।
भइसक्यो।
अब हिजोको दिनमा युद्ध चल्दै गर्दाखेरि मार्केटमा के अरे युक्रेन र रसियाको वारले गर्दाखेरि 2700 2800 2900 इन्डेक्स थियो चल्दै गरेको थियो, त्यहाँदेखि मार्केट अब तपाईँको त्योभन्दा माथि जान्छ भन्दै गर्दाखेरि त्यहाँबाट मार्केट गएको थियो विश्व अर्थ त्यतिखेर। अनि त जब वार सुरु भयो अनि त्यसपछि तल झऱ्यो, वार हुँदैछ भन्दाखेरि बाहिरको मार्केट तल झऱ्यो, अनि केही दिन वार चल्दैछ भन्दाखेरि तल झर्दै गएर अनि त्यसपछि अरू मार्केटहरू फर्किँदाखेरि हाम्रो मार्केट चाहिँ निरन्तर गइरहेको थियो। अब हामी बटममा छौँ, अब त्यो वार क्लोज हुँदै गर्दाखेरि फेरि यहाँ राइज होला, त्यसले पनि पोजिटिभ सिम्टम्स देला, होइन? त्यसरी पनि त हेरिन्छ नि। अनि सुन तपाईँको वार स्टार्ट हुँदाखेरि सुन बढ्ने हो, वार स्टप भयो भनेदेखि सुन घट्छ भन्ने प्रक्षेपण हो, त्यो पनि त देखिएला, सुनतिर पनि लगानी हुन्छ। अब घर जग्गातिर त अहिले अब राष्ट्र ब्याङ्कको नीति यतिसम्म आइदियो कि राष्ट्र ब्याङ्क के ब्याङ्कहरूले धितो राखेको घर जग्गा चाहिँ सखार्न सक्ने स्थिति नै भइदिएन। त्यसले गर्दाखेरि चाहिँ ब्याङ्कहरूको नन पर्फर्मिङ लोनहरू पनि बढ्दै गइरहेको स्थिति हो, त्यो अवस्था छ नि त। त्यसले गर्दाखेरि मार्केटलाई चाहिँ यो टाइममा त्यो न्युज चाहिँ गुड न्युज पनि हुनसक्छ क्या, र भइदिया पनि हो अवस्था। अब जुन आज हिजो मात्र मौद्रिक नीति आयो नि, अब कतिलाई केही आएन, 4-12 यो भनौँ न के अरे त्यो जुन लगानीकर्ताको क्याप यो भनेको छ नि, 15 करोडको क्याप भनेको छ नि, अब तपाईँको त्यो बिस्तारै आउँदै गर्छन् क्या।
15 करोडको क्याप।
एउटा मात्रै कुरा हुन्छ क्या, स्टक मार्केटलाई चाहिँ राम्रो नीति नल्याएर चेप्ट्याउने गभर्नर गइदिनु भयो, त्यही खुसियालीमा मार्केट बढ्छ क्या।
अब छनी दाइ एकदम यो हाम्रो पोडकास्ट अब के हुन्छ होइन, नामै टाइटलै त्यही छ, अब के हुन्छ।
एकदम अब के हुन्छ।
धेरै पछि दाइसँग कुराकानी गर्न बहुत रहर थियो, धेरै पछि कुराकानी पनि गरियो है। अब यो सिनारियो हेर्दै गर्दाखेरि म तपाईँलाई केही प्रसङ्ग जोड्छु है त। यो अलमोस्ट साउनको लास्ट भदौदेखि नै मार्केट 3050को इन्डेक्समा पुग्यो। अब अहिले फागुनको बिचतिर छौँ हामी होइन, फागुनको आधी उधी फागुन गइसक्यो।
लगभग यो त 7 महिना, 6 महिना, लगभग 7 महिनाको अवधि भइसकेछ लगभग। मार्केट तपाईँको साइडवेज भनौँ न, एक हिसाबले 3050बाट खसेर तल आयो, 2440-50सम्म आयो, त्यसपछि फेरि माथि गयो 2800को आसपास, अनि त्यहाँबाट अहिले यो बिचमा चाहिँ 2800, 2500, 2550, 2600, 2800 भनौँ, 2600, 2800 त्यस्तो गरिरहेछ बजारले। अब के हुन्छ त? अबको सिनारी यसो हेर्दै गर्दा पोलिसी पनि आइसक्यो, मोनिटरी पोलिसीको समीक्षा भइसक्यो होइन, तपाईँको कम्पनीहरूको रिपोर्ट पनि आइसक्यो, अब फेरि अर्को थर्ड क्वार्टरको रिपोर्ट वैशाखमा मात्र आउँछ, त्यसपछि फेरि मोनिटरी पोलिसीको रिभ्यू फेरि अर्को होला त्यहाँनिर होइन। विभिन्न जुन अहिलेको यो सिनारियो हेर्दै गर्दाखेरि मार्केट अब के हुन्छ?
मार्केट अब बुलमा प्रवेश गर्ने हो, बुलमा प्रवेश त गरे हो, अब बुलको एउटा उन्माद, बुलको उन्माद अब सुरु हुने हो।
हजुर,
बुलको उन्माद सुरु हुने हो, किनभने तपाईँ
त्यो भने कस्तो हुन्छ? कस्तो वातावरण हुन्छ त्यो उन्माद हुँदै गर्दा?
त्यो उन्माद हुँदाखेरि मान्छेले एउटामा प्रफिट बुक गर्छ नि, अनि अर्को स्टक बढेर 3 गुणा भइसकेको हुन्छ, बबलिङ हुन्छ, उसलाई त्यो उनी लाग्दैन कि, महँगो नै फिल हुँदैन कि, उसले यता कमाइरहेछ नि, ड्याङ्ग गएर त्यो महँगोमा गएर उसले ढाका किनिदिन्छ कि, अर्को बाहिर आइदिन्छ कि, एउटा एक्जिट भइरहेको हुन्छ होइन, अर्को आएर झुम्मिएर आएर किनिदिरहेको हुन्छ कि, उसलाई सस्तो लागिरहेको हुन्छ, हिजो तल यति थियो आज यति भयो भनेर उसले चाहिँ बेचिरहेको हुन्छ होइन, ए यसमा कमाइ के भयो त यो, अब यसलाई किन्छु यो माथि जान्छ भन्छ, त्यो एउटा बढ्दै गरेको ट्रेन्ड समातेर ऊ चढिहाल्छ क्या, दौडिहाल्छ क्या, त्यो खालको अवस्था चाहिँ क्रिएट हुन्छ।
हजुर हजुर।
र मलाई के लागिरहेको छ भने अहिलेको यो फेज चाहिँ मार्केट 77 सालसँग 77-78 सालको जुन त्यो बुल स्टार्ट हुँदै गर्दाको फेजलाई जोडेर हेऱ्यो भने हामी त्यही स्टेजमा छौँ क्या। मात्र तपाईँको चाहिँ नि एक महिना हामी ल्यागिङ, एक डेढ महिना हामी ल्यागिङमा छौँ होइन।
हजुर।
अनि त्यो टाइममा 1600-1700 इन्डेक्स चल्दै गर्दाखेरि चाहिँ ब्याज दर 8%मा थियो। जब दसैँ तिहार मान्ने बित्तिकै अनि मार्केट बढ्न थालेको क्या। अनि धेरैको अनुमान चाहिँ के थियो भने 1800मा तोड्न सक्दैन, 1800मा करेक्सन आउँछ, 1800मा करेक्सन आउँछ भन्दा भने 2050तिर गएर चाहिँ अनि 2 हप्ता 3 हप्ता त्यहाँ साइडवेज चलेको थियो कि, त्यो 1800 त इजिली तोडेर अगाडि बढाएको थियो कि।
हजुर।
अब अहिलेको स्थिति पनि तपाईँको चाहिँ नि यो टाइममा 3200मा तपाईँको अब सजिलै पार गर्ने गरी चाहिँ तल एकुमुलेसन भएको छ क्या।
हजुर।
कहिलेकाहीँ चाहिँ कस्तो हुन्छ भने बुलको एक लेभल माथि त्यो जुन पुरानो इन्डेक्स कलेक्सन पार गरिसकेपछि त्यहाँनिर एक्जिट हुने, इन्ट्री हुने अथवा कलेक्सन हुने त्यो खालको हुन्थ्यो र त्यो खालको हुन्छ होइन। तर अहिले चाहिँ के भयो भने मार्केट यो 2400देखिबाट 2700को रेन्जमा यो 200-300को इन्डेक्समा चाहिँ यो 6 महिना लगाएर एकुमुलेसन भयो क्या। यो टाइममा यसो हेर्नु त लार्ज कम्पनीहरूमा ठुल्ठुलो फन्ड छिरिरहेछ, भोल्युममा खाइरहेछ हो, कलेक्सन भइरहेछ।
हजुर।
अनि अब तपाईँले हामीले चाहिँ अब पुराना इन्भेस्टरहरूले कतिले चाहिँ तपाईँको अहिले मैले किनेर राखेको छु भन्छन्, अनि म मेरो कम्पनी को कोसँग छ अथवा कसले होल्ड गरेका छन्, प्रायः त्यति होल्डिङ हेर्दैनन् होइन, कुन डेम्याट कहाँबाट किने, त्यति मान्छेहरू त्यो टेक्नोलोजी अहिलेको समयसँग अभ्यस्त भइरहेको छैनन्। तर यहाँ त मान्छे के छ भने आजदेखिबाट राइज गरेको 3 दिन खाता आउँछ, चौथो दिन बेच्छ भने चौथो दिन चाहिँ गिराउनेहरू पनि छन् क्या, त्यसरी स्टक प्ले गर्नेहरू पनि छन् कि, अथवा त्यसरी मार्केट चलिरहेछ क्या, 72 घन्टे चल्ने पनि छ कि। अनि को कोसँग छ लिस्ट, यदि अब कसैसँग ठुलो भोल्युममा छ भने त्यो स्टकै नचलाइदिने, त्यसलाई स्टप लस गरेपछि मात्र लगिदिने, वाक्कदिक्क पारिदिने होइन, उसलाई एक्जिट गराइदिने कि, सेल हालेर बस्दिने, आफू तान्दै नतान्ने, उसले तान्न सक्दैन, कति तान्नु, अरू स्टक बढिसक्यो यो कहिले बढ्दैन भनेर जब उसले बेच्छ बेचिया भोलिपल्टदेखि सर्किट लाउँदै लगिदिने, त्यो खालको परिपाटी, त्यो खालको सिनारी होइन, त्यो देखिन्छ।
हजुर। हजुर।
अहिले चाहिँ यो लेभलमा चाहिँ यो 300 जुन 1400देखिबाट 2400देखिबाट 2700को यो रेन्जमा चाहिँ राम्रोसँगले एकुमुलेसन भएको छ र ठुलो फन्डहरू इन्ट्री भइरहेछ, ठुलो इन्भेस्टरहरूको इन्ट्री भइरहेछ। अब ठुलो सेक्टर किन चल्न सकेन भन्ने सवालमा चाहिँ विगतको दिनमा चाहिँ के थियो भने ओपन लिमिट थियो नि त होइन, ठुला इन्भेस्टरलाई ओपन लिमिट थियो, उनीहरूले आज किन्थे, कम्पनी सुई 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 तान्थे, अनि तपाईँको लगेर ब्याङ्कमा प्लेस गर्थे, आएको पैसा दिन्थे, आफूसँग भएको पैसा दिन्थे, ब्रोकरको हिसाब मिलाउँथे, एउटा एउटा कम्पनीहरू राम्रोसँगले ठुलो पैसा परिचालन हुन्थ्यो र ठुलो सेक्टर चल्थ्यो। आजको दिनमा सानो पैसा मात्र लिमिट पैसा भयो, सानो पैसाहरू छिर्यो, सानो सेक्टरहरू मुभ भयो। अब तपाईँको ठुलो सेक्टरहरू चल्न थाल्यो भने फेरि त्यो ठुलो सानो सेक्टरको पैसा आउन पनि सक्छ, यतातिर इन्ट्री हुन पनि सक्छ, महँगोबाट सस्तोतिर झर्न पनि सक्छ, त्यो पनि सम्भावना छ होइन।
हजुर।
त्यसले गर्दाखेरि अनि मार्केट पनि तपाईँको चाहिँ 3000-3200 सजिलै पार गर्न नि सक्छ, त्यो सम्भावना छ।
हजुर।
अझ त्यहाँभन्दा माथि गएर चाहिँ अनि करेक्सन आउन सक्छ, किनभने एकुमुलेसन त त्यहाँ भइसक्यो नि, मान्छेलाई इरिटेसन पारेर धेरै मान्छेलाई एक्जिट गरिसक्यो नि, कहिले के बहानामा के बहानामा। तपाईँलाई याद छ, अब कहिलेकाहीँ न्युजकै कुरा न्युजमै भन्नुपर्ने भयो, केही समय अगाडि ब्रोकरले को चाहिँ लिमिट जिरो बनाइदिने नेप्सेले भनेर न्युज आएको याद छ कि छैन?
हो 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 हो।
एउटा मिडियाबाट आएको थियो होइन।
2 दिन 3 दिन कन्टिन्यू आयो, खोइ त के हो त त्यसको फलो आउनु पर्दैन न्युज, खोइ त के भयो त त्यो ब्रोकरको लिमिट जिरो भयो त। उल्टी त्यहाँ ब्रोकर एसोसिएसनमा त के अरे लिमिट थप्नको लागि चाहिँ छलफल चलिरहेको छ, उता लिमिट थप्नको लागि छलफल चल्ने, नेप्सेमा हाम्रो चाहिँ ब्रोकरहरूको लिमिट थप्नको लागि भनेर छलफल चल्ने, यतातिर चाहिँ ब्रोकरको लिमिट नेप्सेले जिरो बनाइदिने भनेर न्युज आउने। हरेक हत्कण्डा हरेक किसिमका नेगेटिभ न्युज ल्याउँदा नि मार्केट त खसाल्न सके होइन नि त। अस्ति अब ग्रे लिस्टको न्युज आउँदाखेरि पनि त मार्केट त खसेन, खसाल्न त सकेन, तल झर्न नि सकेन र झर्न दिएन पनि, किनभने बिग इन्भेस्टरको इन्ट्री भइसकेको छ, उनीहरूले तल जान नि दिँदैन र उनीहरूको धोक्लो नभरिउन्जेली, भकारी नभरिउन्जेली माथि बढिहाल्नलाई पनि उनीहरूले रोक्छ नि, माथि जाने बित्तिकै त उनीहरूले सेल हाल्छ नि, फेरि तलै खसाल्छ नि। उनीहरूलाई योमा चाहिँ इरिटेसन पारेर मान्छेहरूलाई वाक्क दिक्क पारेर धेरै कमजोर हातबाट चाहिँ अधैर्य व्यक्तिहरूको हातबाट सेयर उम्काउनु छ नि त। धैर्यवानहरूका अलिक क्षमतावानहरूका अलिकति ठुलो होल्ड गर्नेका हातमा त सेयर कलेक्सन गर्नु पऱ्यो नि, एउटा लेभलमा त एक लेभलको रेटको चाहिँ कलेक्सन गरेपछि त त्यसलाई त माथि लान सकियो नि त, माथि जाने भयो नि त।
हजुर,
त्यो भएर त्यो खालको कलेक्सन चलिरहेको मलाई लागेको चाहिँ। र अब यो चाहिँ एउटा मौद्रिक नीतिको समीक्षा भनेर कुरिरहेको थियो, अनि गभर्नर अलिकति स्टक मार्केटदेखिबाट चाहिँ अलिकति बायस खालको त्यो खालको मार्केटलाई सहज हुने नीति नलिएको भनेर चाहिँ त्यो खालको कन्सेप्ट भइरहेको थियो। अब त उहाँको त अन्तिम हो नि त, बिदाई भयो, बिदाईको अब सङ्घारमा हुनुहुन्छ, ल्याउने नीति ल्याउनु भयो, नराम्रो छैन। अब मात्र यति हो कि मैले ल्याएको नीति ठिक छ, म ठिक छु भन्नका लागि उहाँले नसच्याएको हो। यो नीति सच्याउनु पऱ्यो भने अर्को गभर्नरले आएर सच्याउनुहुन्छ, मैले लिएको नीति मै गलत थिएँ भनेर किन म अन्तिम जाने बेलामा म आफू किन गलत साबित भएर अथवा एक्सेप्ट गरेर निक्ल्यौँ भनेर मात्र उहाँले नसच्याएको, रियलाइज त गरिसके अवस्था हो नि त उहाँले त। र अब यो जुन बाँकी रहेका उहाँले लगाउनु भएको स्टक मार्केटमा लगाएका लिएका नीतिका हडल्सहरू चाहिँ अर्को गभर्नर आएर समीक्षा मार्फत सुधार हुँदै जाने हो र मार्केट राइज हुने हो।
त्यही देख्नु भएको छ सिनारियो अहिले।
मैले त्यही देखाएको छु। र मार्केट माथि नै जाने हो। बुल स्टार्ट राम्रो भनौँ न, बुल स्टार्ट भयो तर बुल चरणमा प्रवेश गरिसके अझै छैन, किनभने 3200 रिकभर चलिरहेछ, 3200 माथि चाहिँ अनि त्यसपछि बुलको मजा चाहिँ त्यतिखेर हुन्छ कि उन्माद हुन्छ।
उन्माद।
र अनि एउटा कुरो पनि मलाई लागेको चाहिँ, मलाई व्यक्तिगत रूपमा लागेको, अघिल्लो बुलमा के भएको थियो भने पहिला सुरुमा फन्डामेन्टल चलेको थियो, 2556 इन्डेक्स पुगेपछि फन्डामेन्टल साइडवेज चल्यो, त्यसपछि अनि तपाईँको नन फन्डामेन्टल र साना सेक्टरहरू चलेर गयो। गएपछि अनि नियामकलाई चाहिँ हो नराम्रो कम्पनीहरू अथवा फन्डामेन्टल नभएका यस्ता कम्पनीहरू चाहिँ बबलिङ भयो भनेर टाउको दुखाइ भएर नीतिगत तपाईँको हडल्सहरू सुरुवात भयो होइन। अब अहिले चाहिँ के भएको छ भने नन फन्डामेन्टल सुरुमै चलिसकेको छ क्या, अथवा त्यस्ता कम्पनीहरू माथि पहिले अलरेडी माथि गइसकेका छ क्या।
हजुर,
अब बुलमा चाहिँ फन्डामेन्टल कम्पनीहरूले लिड गर्नेवाला छ क्या।
लिड गर्नेवाला छ।
अनि ती माथि जाने त्यतिखेर नियामकलाई पनि टाउको सायद नदुख्ला र नदुख्ने कन्डिसन सुरु हुन्छ, किनभने बुलको टपमा चाहिँ फन्डामेन्टल स्टकहरूले टप लगाइरहेको हुन्छ क्या, त्यतिखेर चाहिँ फन्डामेन्टल स्टकहरू माथि गइरहेको हुन्छ। अब भलै अहिले भएका पनि त गइहाल्छन्, केही कम्पनीहरू अहिलेको मूल्य चाहिँ नदेख्न पनि सक्छन् केही केही कम्पनीहरूमा जसले फन्डामेन्टलले साथ दिएको छैन। जुन कम्पनीमा फन्डामेन्टल छ उसको गुदी दह्रो छ, उसको तपाईँको ढुकुटीमा चाहिँ राम्रो तपाईँको चाहिँ संरचना के अरे अन्न भण्डार ढुकुटीमा राखेको छ, भण्डार गरेको छ भनेदेखि त भोलि उसले त व्यवसाय नभए पनि उसको ढुकुटीबाट नि त खुवाउन सक्छ नि त, खुवाउन सक्ने क्षमता छ नि त। भन्नुहोस्, माइक्रो फाइनेन्स सेक्टरमा 2-3 वर्षदेखिबाट डिभिडेन्ड बाँडेको छैन, उसँग क्षमता छ, राष्ट्र ब्याङ्कले रोकिरहेछ। भोलि तपाईँको चाहिँ डिभिडेन्डहरू राष्ट्र ब्याङ्कले माइक्रो फाइनेन्सलाई जुन 15%को डिभिडेन्ड क्याप हटाइदिने बित्तिकै त स्वतन्त्र रूपले दिन पाउने बित्तिकै त हिजो केही कम्पनीहरूले 100% बोनस घोषणा गर्दाखेरि राष्ट्र ब्याङ्कसँग मुद्दा गर्नु पऱ्यो होइन, ती कम्पनीका ढुकुटीमा त कसैले लगेको छैन नि, त्यहीँ छ नि, अझ 2-3 वर्ष कमाएर त्यहीँ राखेको छ नि, त्यो कम्पनी जस्तै अरू कम्पनी पनि त त्यही अवस्था हो नि।
हजुर।
आफ्नो पेड अप क्यापिटलभन्दा चाहिँ तपाईँको 2 गुणा 3 गुणा रिजर्भ लिएर बस्ने कम्पनीहरू त छन् नि त।
छन्।
ती कम्पनीले त अनि गजबले रिटर्न खुवाउँछ नि, 2-4 वर्षको त छप्पड मारेर उयो भन्छ नि, छप्पड मारेर दिन्छ भने जस्तै गजबले दिँदाखेरि त त्यो दिन आउँदैन र, छ नि त रिटर्न दिने कम्पनीहरू छन् नि त। ती कम्पनीहरू चिन्नु पऱ्यो। आज महँगो लागेको कम्पनी त्यतिखेर महँगै हुँदैन, किनभने 100% बोनस घोषणा भएर आयो भने त, किन हिजो पनि भएको हो नि त, केही कम्पनीमा राष्ट्र ब्याङ्कले रोकेको थियो। अब त्यस्तै त्यही क्याटेगोरीका त्यस्तै कम्पनीमा 100% बोनसको घोषणा भएर आउँदाखेरि त्यो कम्पनी सस्तो फिल हुँदैन र, सप्लाई पनि छैन, कम छ सप्लाई भनेदेखि त्यो कम्पनी डिमान्ड एन्ड सप्लाई पनि प्लस कम्पनीले दिन पनि सक्ने र कम्पनीको पर्फर्मेन्स पनि राम्रो भएपछि त्यो कम्पनी माथि नगएर कुन जान्छ त, डिमान्ड एन्ड सप्लाईको खेलमा त्यो पनि जान्छ। साथसाथै अब फन्डामेन्टल स्ट्रङ भएका कम्पनीहरू र सप्लाई भएका कम्पनीहरूको पनि दिन आउँछ भोलिका दिनमा, किनभने एक लेभल अरू कम्पनीहरू जस्तो अब अहिले तपाईँको हाइड्रोहरू राम्रोसँगले चलिरहेछ, हाइड्रोको सम्भावना पनि छ, सँगसँगै म एउटा चाहिँ अब कति हाइड्रो प्रेमी साथीहरू, म पनि हाइड्रोमा छु होइन, नभएको हुँदैन, किनभने पोर्टफोलियो म्यानेज त गरिन्छ नि, सबै सेक्टरहरू राखिन्छ। हाइड्रो मात्रै चलिरह्यो भने पनि बुलको आयु नै कम हुन्छ क्या। मान्छेहरूले त्यो सोचेको छैन, यसले के भन्यो भन्छन्, तर हो वास्तविकता। किनभने केही कम्पनीहरूको लकिङ खुलिरहेछ, केही कम्पनीहरू लकिङ खुल्दैछ। 3 वर्षभित्रमा त प्रमोटरले त त्यो सेकेन्डरी मार्केटमा त पैसा घुमाउँदैन नि। प्रमोटरले त एकपटक आइपिओको रूपमा 100 रुपियाँमा हाल्छ, त्यसलाई चाहिँ 1000, 1200, 1500 कति पुऱ्याउँछ, त्यहाँ पुऱ्याएर चाहिँ उसले सट्ट पैसा निकाल्छ, फेरि अर्को प्रोजेक्टमा लाने हो नि त। स्टक मार्केटमा त उसले फेरि तपाईँको सेकेन्डरी मार्केटमा त लगाइरहँदैन नि। सेकेन्डरी मार्केटबाट धोक्राभरि पैसा लिएर गएर अर्को प्रोजेक्टमा लगाउँछ। जब यहाँबाट चाहिँ पुँजी पलायन हुन्छ, अरू प्रोजेक्टमा पैसा जान्छ भनेदेखि त अनि मार्केटको बुल त सकिनु पऱ्यो नि। यो त हाम्रो एक किसिमको खाल हो नि त।
हजुर।
स्टक मार्केटको खालबाट त पैसा बाहिरिन्छ नि त। जब पैसा बाहिरिएपछि त अनि के हुन्छ भन्दाखेरि मार्केटबाट पैसा बाहिरिएपछि त पैसा मार्केट त गिर्नु पऱ्यो, गिर्छ, खस्छ। त्यसले गर्दाखेरि ब्याङ्क तथा वित्तीय संस्थाहरूमा त पैसा बाहिर लाने अथवा त्यसको चाहिँ तपाईँको उयो इन्भेस्टरले सेकेन्डरी मार्केटबाट प्रमोटरले लाने ठाउँ हुँदैन होइन। अनि मार्केटको पैसा त मार्केटमै खेलिरहन्छ। जब फन्डामेन्टल मार्केट एउटा वेमा ट्र्याकमा, सही ट्र्याकमा फन्डामेन्टलहरू चलेर गइदियो भनेदेखि के हुन्छ, नियामकलाई पनि टाउको दुखाइ हुँदैन क्या। लगानीकर्ता डुब्ला नि यस्तो उस्तो भन्ने हुँदैन, किनभने कम्पनीको वित्तीय अवस्था पनि राम्रो छ, कम्पनीले डिभिडेन्ड पनि खुवाइरहेको छ भने किन टाउको दुखाइ भएर। प्राइस एडजस्ट भनेर त मार्केटले गर्ने हो भन्छ, उनीहरूले स्वतन्त्र रूपमा छोडिदिन्छ, नीतिले कस्दैन भन्ने मलाई लाग्छ।
एकदम धेरै कुराकानी गऱ्यौँ दाइ हामीले, यति मिठो कुराकानी गऱ्यौँ, धेरै प्रसङ्गमा पनि कुराकानी गऱ्यौँ होइन। र मलाई लाग्छ यो हाम्रो आजको कुराकानी, यो पोडकास्ट चाहिँ हाम्रो अडियन्सहरूलाई पक्कै पनि धेरै नै यो चाहिँ एउटा मार्गदर्शक नै हुन्छ जस्तो लाग्छ मलाई। तपाईँको अनुभव, यो पुरानो अनुभवदेखि लिएर होइन, अनि आफूले गरेका राम्रा डिसिसनहरू, नराम्रा डिसिसनहरू, किनकि सबैले रिलेट गर्न सक्ने भयो नि त, गर्नुपर्ने चाहिँ के रहेछ त भन्ने कुरा हुने भयो नि त।
हो नि, हो नि त। होइन, तपाईँको के हुन्छ नि, यो कम्पनी हुँदैन, यो सेक्टर हुँदैन हुँदैन, मास पिपुलले हुँदैन भने बेला तपाईँ इन्ट्री गर्नु त त्यसले कति ह्यान्डसम रिटर्न दिन्छ।
त्यही त, किनकि त्यो त्यतिखेर त हुँदैन हुँदैन भनेपछि तल हुन्छ त्यो।
सबै मास पिपुलले हुँदैन भनिरहेको बेलामा केही अनुभवी र संस्थागत इन्भेस्टरहरूले, ठुला इन्भेस्टरहरूले त्यतिखेर इन्ट्री गरिरहेको हुन्छ कि उनीहरूले नि फेरि हुँदैन भनिदिन्छ नि। फेरि उनीहरूले पनि यो त हुँदैन क्यारे, काम छैन भनिदिन्छ क्या।
हजुर।
उसलाई किन्नु परिरहेछ, किनिरहेछ क्या उनीहरू चाहिँ तल बटममा किन्नको लागि हुँदैन भनिदिइरहन्छ।
त्यही त,
जुन हुँदैन भने सेक्टर त्यही हुन्छ। अस्ति असारमा ब्याङ्क हुँदै हुँदैन, चल्नै सक्दैन, यति पुँजीले चल्दैन भने होइन, एक महिनामा डबल भइदियो, नहुने त होइन रहेछ नि त।
त्यही त, चल्यो धेरै माथि गयो
तपाईँको दिनका दिन सर्किट लगाएर गएको होइन, त्यो दिन त आउँछ नि त फेरि पनि।
हो नि,
अन्य सेक्टरहरू पनि त्यस्तो हुनसक्छ, जुन नबढेको सेक्टर छ यो हुँदैन भने ठाउँ त्यही हुनसक्छ, हुँदै हुँदैन भन्ने कुरा त्यही चल्न सक्छ, त्यही चाँडो त्यसले चाहिँ हुँदै हुँदैन भन्ने कुराहरू जुन कुरालाई दबाइएको छ त्यही माथि उफ्रिन सक्छ।
त्यही भएर यो
स्प्रिङ हो यो पनि, जुन नीतिले दबाएको छ, हरेक कुराहरूले दबाइएको छ, त्यो छोड्ने बित्तिकै, स्वतन्त्र छोड्ने बित्तिकै त्यसैले फड्को मारिदिन्छ, त्यो सम्भावना छ। त्यसले गर्दाखेरि हामीले चाहिँ अभावमा चाहिँ सम्भावना खोज्ने हो। जहाँ अभाव छ, जहाँ क्राइसिस छ, त्यहाँ चाहिँ हामीले अलिकति अपर्च्युनिटी खोज्नु पऱ्यो कि त्यहीँ अपर्च्युनिटी पाइन्छ अभावमा।
त्यहाँ सम्भावना खोज्नु पऱ्यो। यो कुरा चाहिँ यो एकदम अनुभव, यो 20औँ वर्षको अनुभवले सिकाएको पाठ होइन। यसरी आएर दाइले चाहिँ मजाले सेयर गर्दाखेरि एकदम खुसी लाग्यो दाइ। Thank you so much. र एकदम रहर पनि थियो, मैले अघिदेखि भनिरहेको छु दाइसँग गफ गर्ने यसरी, आज यो अवसर पनि जुर्यो। दाइलाई यो समयको लागि, संवादको लागि धेरै धेरै धन्यवाद दाइ। Thank you so much.
Thank you धेरै धेरै बसन्त भाइ, किनभने हामीले 2 वर्ष अगाडिदेखिबाट है हामी गफ गर्नुपर्छ भनेको थियो, तर मैले चाहिँ पछिल्लो टाइम पहिला पहिला म कोभिड अगाडि स्टाटसहरू, स्टक मार्केटको बारेमा आर्टिकलहरू मार्केट के अरे मिडियाहरूमा लेखी पनि रहन्थेँ, इन्टरभ्यू पनि गइरहन्थ्यो होइन।
हो
कति कति नयाँ जेनेरेसनहरू पनि आज यो कति बोल्नु होइन, कति गर्नु, अब शान्त रूपमा बसौँ र अनि त्यहाँ लगाउने दिमाग मन मस्तिष्क चाहिँ अब चिन्ता अथवा त्यतातिर होइन चिन्तनतिर लागौँ, अब कसरी आफ्नो पनि बन्छ त होइन, कसरी आफूलाई पनि राम्रो बनाउने भन्नेतिर चाहिँ लगाउँ।
हजुर, बनाउने
यो सोसल मिडिया भनेको चाहिँ यसो स्ट्याटस हालो, छुस्स हेरो, रिप्लाई गरो, लाइक गरो, कमेन्ट गरो, त्यतातिर दिमाग गइरहन्छ, त्योबाट चाहिँ अलिकति टाढै रहौँ भनेर पनि अनि मिडियादेखिबाट पनि अलिकति म तर्किएर बसेको अवस्था चाहिँ हो।
त्यही त, त्यो अवस्थामा पनि आज दाइले यो यसरी अब जाउँ न त, केही आफ्नो कुराहरू सेयर गरौँ भनेर समय दिनुभयो, धेरै खुसी लाग्यो दाइ। Thank you so much.
Thank you Basant भाइ। अब धेरै समयपछिको हाम्रो रहर चाहना पुरा भयो होइन, त्यसका लागि अब हाम्रो अडियन्स साथीहरूलाई पनि केही अब फिल होला होइन।
मलाई लाग्छ पक्कै पनि अडियन्सले हजुर
अब मेरा यो भनेको मेरो जीवन भोगाइका अनुभूतिका अभिव्यक्तिहरू हुन् होइन, कुनै बनावटी कस्मेटिक म किनभने मलाई त्यस्तो लाग्दैन, जे मैले यथार्थ भोग्दै आएँ, भोगेँ अथवा त्यही नै मैले अनुभूतिहरू सेयरिङ गरेको छु।
कुराहरू
धेरै साथीहरूका लागि त मैले अब लेखिरहेको पनि हुन्छु, बोलिरहेको पनि हुन्छु। एक थरी भइरहेछ भने अर्को थरी भन्ने मान्छे पनि म खासै होइन जस्तो लाग्छ। हुन त सबैले आफूलाई आफूलाई नराम्रो त भन्दैनन् होइन, अब साथीभाइहरूले धेरैले चिन्नुभएकै छ।
हजुर
अब नयाँका लागि पनि केही सिक्ने अवसर हुन्छ कि, अथवा मैले पनि सिक्न पाएँ, मैले पनि केही मेरा सिकेका अनुभूतिहरू चाहिँ साथीहरूका लागि त्यो सिक्ने अवसर मिल्छ कि भन्ने पनि हो।
सेयर गर्नु। दाइले एकदमै अर्ग्यानिक रूपमा त्यसलाई आफ्नो एक्सपिरियन्सहरूलाई, अनुभूतिहरूलाई सेयर गरिदिनु भएको छ होइन। मलाई त्यो आफैलाई फिल भयो त्यो कुराकानी गर्दै जाँदा, त्यो कुराकानीको क्रममा। सो आजको लागि यो पोडकास्ट अब के हुन्छ, हामी साइन के भन्छ यसलाई, साइनिङ अफ होइन। दाइ त पहिला रेडियोमा पनि काम गर्नुभएको होइन?
म पहिला रेडियोमा गर्थेँ, मैले एक दशक जति रेडियोमा बिताएँ।
हजुर
साथसाथै मैले म्यागजिनमा पनि लेख्थेँ म त्यो टाइममा चाहिँ एक दशक अगाडि भन्नाले म 65 सालतिर चाहिँ 60-65 सालतिर चाहिँ म्यागजिनमा पनि लेख्थेँ, साथसाथै रेडियोमा पनि प्रोग्राम गर्थेँ।
हजुर।
म लाइभ प्रोग्राम गर्थेँ, दिनको 1 घन्टा रेडियो प्रोग्राम गर्थेँ। अनि त्यसपछि म मेरो व्यवसाय थियो, म व्यावसायिक क्षेत्रमा लाग्थेँ।
ल रेडियोमा के अरे दाइ आजको लागि के भन्नुहुन्छ नि, कसरी बिदा, तपाईँले जस्तो रेडियोमा प्रोग्राम एन्ड गर्दाखेरि चाहिँ कसरी बिदा माग्नुहुन्थ्यो त्यही शैलीमा जाउँ न त। कार्यक्रमको नाम चाहिँ के थियो दाइ?
कार्यक्रमको नाम चाहिँ सुनौलो बिहानी भन्ने थियो।
हजुर
सयथरी बाजा एउटै ताल, सयथरी घोडा एउटै चाल भन्ने धुन कार्यक्रमको जिङ्गल राखेको थिएँ मैले।
हजुर
र अनि आजको लागि सुनिदिनु भयो सम्पूर्ण श्रोताहरूलाई धन्यवाद भन्दै चाहिँ मैले त्यो खालको शैलीमा चाहिँ तपाईँको दिन शुभ रहोस् भनेर म बिदा हुन्थेँ।
हजुर।
मेरो 9 बजीदेखिबाट 10 बजीसम्मको 1 घन्टाको प्रोग्राम हुन्थ्यो।
ल अब आज चाहिँ हामी के भन्नु भन्दा तपाईँको समय शुभ रहोस्, सुनिदिनु भयो, हेरिदिनु भयो, त्यसको लागि धेरै धेरै धन्यवाद।
धन्यवाद, नमस्कार।
नमस्कार। बजारको चिरफारको एउटा प्रिमियम प्रोडक्ट छ, त्यो हो चिरफार न्युज लेटर। हरेक शनिबार यो न्युज लेटर तपाईँको हातमा आइपुग्छ र हरेक मङ्गलबार बेलुका हामी वेबिनार पनि गर्छौँ। 1 घन्टाको त्यो वेबिनार हुन्छ। त्यसमा चाहिँ बजारसँग सम्बन्धित विभिन्न कुराहरूको अन्तर्क्रिया, इन्टरेक्सन, जसरी तपाईँले अहिले भिडियो हेरिरहनु भएको छ त्यसरी नै तपाईँले प्रश्न सोध्न सक्नुहुन्छ। म आफैले त्यो वेबिनार गर्ने गर्दछु। र न्युज लेटरमा हामी अहिलेको परिस्थिति के हो, कुन सेक्टर चल्न सक्ला, कस्ता कम्पनीहरू चाहिँ अब चल्न सक्लान् त भन्ने विषय, समग्र यावत बजारको बारेमा तपाईँले जान्नुपर्ने हरेक विषयहरू समेटिएको त्यो न्युज लेटर हुन्छ। सब्सक्राइब गर्न चाहनुहुन्छ, प्रिमियम न्युज लेटर लिन चाहनुहुन्छ भने तपाईँले यो भिडियोको डिस्क्रिप्सनमा हामी एउटा नम्बर राखिदिन्छौँ, वाट्सएप नम्बर। त्यही नम्बरमा अफिस टाइममा कल पनि गर्न सक्नुहुन्छ र वाट्सएप पनि गर्न सक्नुहुन्छ।